नमस्कार अनि शुभ बिहानी आदरणीय अतिथिज्यूहरू, प्रिय अभिभावकहरू, शिक्षकज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार। म उर्मिला पौडेलको तर्फबाट आजको यस कार्यक्रम आर्ट अफ प्यारेन्टिङमा यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्त गौरवान्वित छु। अभिभावकत्व जीवनको सबैभन्दा सुन्दर र जिम्मेवारीपूर्ण यात्रा मध्येको एक हो भन्ने जानेर हामी जुन यस सभा हलमा यस कार्यक्रममा उपस्थित भएका छौँ, यो कार्यक्रमले पक्कै हजुरहरूको उपस्थितिले पूर्णता पाउनेछ भन्ने आशा र विश्वास गर्दै यस कार्यक्रमले हामी सबैलाई प्रेरणा दिने, नयाँ कुरा सिकाउने र हाम्रो अभिभावकत्व यात्रालाई अझ प्रभावकारी बनाउने विश्वास लिएको छु। यहाँबाट प्राप्त ज्ञान र अनुभवले हाम्रो सोच र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने आशाका साथसाथै हजुर अभिभावकज्यूहरूलाई आफू अनुभवी हुँदाहुँदै पनि यस कार्यक्रमले सबैका लागि केही न केही महत्त्वपूर्ण सन्देश दिनेछ भन्ने आशा र विश्वासका साथ अब भने ढिलो नगरी, हामी थोरै समय ढिलो भइसकेका छौँ, ढिलो नगरी आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ डोर्याउन चाहन्छु। औपचारिकता दिने क्रममा म यस कार्यक्रमको र यस भव्य समारोहको सभापतित्व ग्रहण गरिदिन हुनका लागि हाम्रा स्कुलका आदरणीय प्राचार्य आरबी कटवाल सरलाई सादर अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख वक्ता अनि हाम्रो लागि एउटा प्रेरणाको स्रोत साथसाथै प्राइभेट स्कुलहरूलाई धेरै अगाडि पुर्याउने एउटा मार्गनिर्देशक हामीसँग हुनुहुन्छ आदरणीय डीके ढुङ्गाना सर। उहाँलाई आजको यस समारोहको आतिथ्यता र उहाँको पक्कै पनि हामीले प्रस्तुति सुन्ने नै छौँ। उहाँलाई फेरि पनि सादर अनुरोध गर्दै म उहाँलाई अगाडि रहनुभएको सिटमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र त्यसपछि विद्यालयका सहप्राचार्य मिस स्वीकृति राई म्यामलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै अब भने ढिलो नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कार्यक्रमलाई अगाडि बढाउनको लागि सर्वप्रथम त म हाम्रा यस कार्यक्रमका सभापति आदरणीय आरबी कटवाल सर, त्यसै गरी प्रमुख अतिथि र आजको वक्ता डीके ढुङ्गाना सरलाई अगाडि स्टेजमा रहेको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिन हुनका लागि अनुरोध गर्दछु र कार्यक्रमको समुद्घाटन सँगसँगै म टेक्निकल सपोर्टमा रहनुभएका साथीहरूलाई राष्ट्रिय धुन बजाइदिन हुनका लागि पनि अनुरोध गर्दछु।
ल। म्याम।
धेरै धेरै धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यस कार्यक्रमको विषयमा र विद्यालयको विषयमा केही कुराहरू प्रकाश पारिदिन हुनका लागि आजको यस कार्यक्रमका सभापति आरबी कटवाल सरलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद म्याम। कार्यक्रमका प्रमुख अतिथिज्यू, भाइस प्रिन्सिपल, कोअर्डिनेटरज्यूहरू, शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, सबैभन्दा महत्त्वपूर्ण हजुर अभिभावकज्यूहरू, सम्पूर्णलाई म अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। यहाँहरूको उपस्थिति नै हाम्रो सफलता हो। अत्यन्तै उत्साहजनक उपस्थिति छ। तर हिजो बेलुकाको 4 बजे अँध्यारो भइसकेको थियो, त्यसले गर्दा आज बिहान जाडो पनि थियो। अब रातिको कुरा समय सार्न पनि सकिएन, तथापि यहाँहरूको उपस्थिति भएको छ। र यो बिहानै जस्तो भयो भने अर्को साल यसलाई 8 बजे सुरु गरौँला। हामी आधी घन्टा ढिलो भइसकेका छौँ, हाम्रै कारणले पनि र अलिकति मौसमको कारणले पनि त्यस्तो भएको कुरामा म क्षमा चाहन्छु। र म धेरै कुराहरू यहाँहरूलाई चाहिँ नि स्वागत गर्ने हो, खास गरिकन म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजका वक्ताहरू हामीसँग 3 जना हुनुहुन्छ। लायन्सका पूर्व गभर्नर, प्याप्सनका पूर्व अध्यक्ष आदरणीय डीके ढुङ्गानाज्यू र अर्को एउटा वक्ता हुनुहुन्छ, यहाँहरूले देखिसक्नुभएको छ, सन्दीप छेत्रीज्यू र डाक्टर रबिन कटवाल। उहाँहरू 2-3 दिनदेखि बाहिरै हुनुहुन्थ्यो। रबिन हिजो भैरवामा पनि यहाँको जस्तै भएर फ्लाइट क्यान्सल, उहाँ चाहिँ प्युठानबाट तल झर्नुभएको थियो क्लास सकेर। राति झन्डै 12-1 बजे त्यो बुटवल र नारायणघाटको बिचमा दाउन्नेमा फस्नुभएको थियो। आउँदै हुनुहुन्छ होला, आउनु भएन भने पनि, आइपुग्नु भएन भने दुईजनाले आजको क्लास सक्नुहुनेछ। र यहाँहरूले आज सिक्नुभएको कुरा घरमा हामी सबै मिलेर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ, त्यस पछाडि सफल हुन्छ आजको कार्यक्रमको भन्ने लाग्छ। हुन त यो प्यारेन्टिङ यहाँहरूले अरू बेला पनि लिनुभएको होला, अनलाइनबाट पनि देख्नु पनि भएको होला, तथापि स्कुलले गर्दै आएको 2067-68 जस्तो लाग्छ मलाई, हामीले नै सुरु गरेको। अभिभावकहरूलाई पनि ट्रेनिङ हुन्छ र भन्ने कुराहरू गर्नुहुन्थ्यो यहाँहरूभन्दा अगाडिको अभिभावकज्यूहरूले। हामीले त्यसलाई आज देशव्यापी रूपमा लग्यौँ र धेरैजना चाहिँ त्यो ट्रेनरको रूपमा जन्मिसक्नु भएको छ। थुप्रै ठाउँमा जताततै प्यारेन्टिङ चलिराखेको छ। त्यसैले आज मैले केही लेखेर ल्याएको छु। आज हामी यहाँ एक अत्यन्त महत्त्वपूर्ण विषय प्यारेन्टिङ अर्थात् अभिभावकत्वको सन्दर्भमा एकत्रित भएका छौँ। सबैभन्दा पहिले यहाँहरूको अमूल्य समय निकालेर उपस्थित हुनुभएकोमा म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालय केवल पढाइको केन्द्र मात्र होइन, यो एउटा यस्तो स्थान हो जहाँ बालबालिकाको व्यक्तित्व, सोच र भविष्य निर्माण हुन्छ। तर यो कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन कि विद्यालय र अभिभावक बीचको सहकार्य बिना पूर्ण शिक्षा सम्भवै हुँदैन। अहिलेसम्मको हाम्रो प्रयासहरू नेक्सस इन्टरनेसनल स्कुलले सधैँ शिक्षा मात्र होइन, जीवन उपयोगी मूल्य र व्यवहार सिकाउने लक्ष्य राख्दै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले अहिलेसम्म विभिन्न महत्त्वपूर्ण गतिविधिहरू सञ्चालन गरेका छौँ। स्टुडेन्ट सेन्टर्ड लर्निङ अप्रोच, जहाँ विद्यार्थीलाई केवल सुन्ने होइन, सोच्ने र सोच्ने अवसर दिएका छौँ। लाइफ स्किल डेभलपमेन्ट प्रोग्राम्स, जसले बालबालिकालाई आत्मविश्वासी, जिम्मेवार र व्यवहारिक बनाउने काम गरेको छ। काउन्सिलिङ र साइकोलोजिकल सपोर्ट, विद्यार्थीको मानसिक स्वास्थ्यलाई प्राथमिकता दिँदै नियमित काउन्सिलिङ कार्यक्रमहरू सञ्चालन गरिएको छ। प्यारेन्ट टिचर्स इन्टरेक्सन PTM, जसले अभिभावक र विद्यार्थी बीचको दूरी घटाएर साझेदारीको वातावरण सिर्जना गरेको छ। एक्स्ट्रा करिकुलर र क्रिएटिभ एक्टिभिटिज, नृत्य, खेलकुद, नाटक, सङ्गीत जस्ता गतिविधिहरू मार्फत विद्यार्थीहरूको बहुआयामिक विकासमा जोड दिएको छ। किन प्यारेन्टिङ प्रोग्राम आवश्यक छ भन्ने यहाँहरूलाई लाग्न सक्छ। आजको समय पहिले जस्तो छैन। प्रविधि, सामाजिक सञ्जाल, बदलिँदो जीवनशैली, यी सबैले बालबालिकाको सोच र व्यवहारमा ठुलो प्रभाव पारेको छ। यस्तो अवस्थामा सही प्यारेन्टिङ बिना बालबालिकाहरूलाई सही दिशामा लैजाने चुनौतीपूर्ण हुँदै गएको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। प्यारेन्टिङ भनेको केवल पालन पोषण मात्र होइन, यो त एउटा कला हो, आर्ट अफ प्यारेन्टिङ। कसरी बच्चासँग कुरा गर्ने, कसरी उनीहरूको भावना बुझ्ने, कसरी अनुशासन र स्वतन्त्रताको सन्तुलन मिलाउने भन्ने विषय महत्त्वपूर्ण हो। यी सबै कुराहरू सिक्नुपर्ने विषय हुन्, हाम्रो आगामी हुन्। अब हाम्रा केही आगामी योजना यसैसँग सम्बन्धित, प्यारेन्टिङसँगै सम्बन्धित। नेक्सस स्कुलले भविष्यमा पनि अभिभावक र विद्यार्थीको समग्र विकासका लागि विभिन्न कार्यक्रमहरू ल्याउने योजना बनाएको छ। नियमित parenting workshop, digital awareness, social media screen time management, career guidance programs, emotional intelligence and mental health सेसनहरू, parent support groups जहाँ अभिभावकले आफ्ना अनुभवहरू साटासाट गर्न सक्नुहोस्। र अब हाम्रो यही बिचका केही लक्ष्यहरू पनि यहाँहरूसँग सेयर गर्न चाहन्छु। अभिभावकको भूमिका, प्राय अभिभावकजीहरू बालबालिकाको जीवनमा सबैभन्दा ठुलो प्रभाव शिक्षकले होइन अभिभावकले पार्नुपर्छ भन्ने हो। तपाईँको बोली उनीहरूको सोच बन्दै जान्छ, हाम्रो व्यवहार उनीहरूको चरित्र बन्दै जान्छ, हाम्रो समय उनीहरूको भविष्य बन्दै जान्छ। त्यसैले हामी तपाईँलाई केवल अभिभावक होइन सहशिक्षकको रूपमा हेर्छौँ। मैले पहिले पनि यहाँहरूलाई भन्दै आएको कुरा हो। विद्यालय पहिलो, घर पहिलो पाठशाला र बुबा आमा भनेको पहिलो शिक्षक। अन्त्यमा हामी सबैले एउटा कुरा सम्झनुपर्छ, बालबालिकालाई सफल, सक्षम र असल नागरिक बनाउन विद्यालय र अभिभावक बीचको सहकार्य अत्यन्त आवश्यक छ। आउनुहोस्, हामी सबै मिलेर हाम्रो सन्तानको उज्जवल भविष्य निर्माण गर्ने यात्रा अगाडि बढाउँ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद फेरि एकचोटि आदरणीय यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी विद्यालयका आदरणीय व्यक्तित्व आरबी कटवाल सरलाई। अबको समय मैले धेरै बोल्नुभन्दा पनि आजको हाम्रो प्रमुख व्यक्तित्व, आजको आकर्षण भन्न चाहन्छु म, जसको शब्दले पनि हामीलाई एउटा उत्प्रेरणा प्रदान गरिरहेको हुन्छ धेरै जसो समयमा। ढिलो नगरिकन मैले अब यहाँ स्टेजमा बोलाउन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी प्रमुख वक्ता आदरणीय डीके ढुङ्गाना सरलाई। यो समय उहाँको लागि।
Thank you, ma'am. मलाई Hello, check. Hello, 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 check. Thank you, ma'am. समारोहका श्रद्धेय सभाध्यक्षज्यू, विद्यालय परिवार, सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, घटाउनु घटाउनु, साउन्ड ठुलो भयो, अझै घटाउनु। सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। मौसमले पनि साथ दिएको छैन, तथापि यति धेरै अभिभावकज्यूहरू उपस्थित हुनुभएको छ। म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थिति यहाँहरूका नानी बाबुहरूको भविष्यसँग जोडिएको हुनाले पनि यहाँहरूको यो जागरुकता प्रशंसनीय छ र अत्यन्तै सम्माननीय पनि छ, यसलाई सम्मान योग्य छ। आजको सेसनमा हामी हाम्रै छोराछोरीहरूको विषयमा, हाम्रै बच्चाहरूको विषयमा र हामीले कसरी अभिभावन गर्ने भन्ने सन्दर्भमा म संक्षिप्तमा केही कुराहरूलाई यहाँलाई राख्न चाहन्छु। म विगत 35 वर्षदेखि शिक्षा क्षेत्रमा नै क्रियाशील छु। सामाजिक क्षेत्रमा पनि काम गर्छु, समाज रूपान्तरणको निम्ति, र खास गरी प्राइभेट सेक्टरमा मैले लामो समय बिताएको हुनाले म निजी क्षेत्रको अलिकति वकालत पनि गर्छु र ग्लोबल्ली अहिले भइरहेका ट्रेन्डहरू के हुन्, कसरी गइरहेको छ आजको विश्व र भोलिका निम्ति हामीले कसरी तयारी गर्ने भन्ने सन्दर्भमा पनि म रेडियो, टेलिभिजन, विभिन्न समारोहहरूमा, यस्तै पब्लिक सेसनहरूमा बोलिरहेको हुन्छु। आज अलिकति फरक विषय छ, अभिभावक, पेरेन्टिङ, अभिभावकको रोल के? तपाईँ जतिखेर विद्यार्थी हुनुहुन्थ्यो, बच्चा हुनुहुन्थ्यो, तपाईँको प्यारेन्ट्सले तपाईँलाई कसरी डिल गर्नुभयो, तपाईँ हुर्कँदै जानुभयो, तपाईँ अभिभावक बन्नुभयो, तपाईँले बच्चालाई कस्तो डिल गर्दै हुनुहुन्छ, अनि तपाईँका बच्चा बच्ची पनि कुनै दिन अभिभावक हुन्छन्, तिनले कस्तो गर्ने होला? समय बदलियो, बदलिएको समयलाई हामीले बुझ्यौँ कि बुझेनौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एउटा समय थियो, आमाको पेटमा बच्चा आएपछि ज्योतिषीकामा जाने चलन थियो क्या, लौ न हेरिदिनु न, छोरा हुन्छ कि छोरी हुन्छ, बच्चा कस्तो छ, भित्र ठिकै बस्या छ कि गलत बस्या छ कि है। हाम्रा आमा दिदीहरू, भाउजूहरू लजाउनुहुन्थ्यो, जिउ ढाक्नुहुन्थ्यो, अलिक खुल्ला कपडा लगाउनुहुन्थ्यो ताकि जिउ नदेखियोस् भनेर। समय यसरी बदलिएछ, ज्योतिषीकामा जाने अब डाक्टरकामा जाने हो, हैन? डाक्टरले भिडियो एक्सरे गरेर तपाईँको यस्तो चाहिँ रहेछ है, ल पोजिसन यो चाहिँ यहाँ छ। अब जिउ छोप्ने होइन, जिउ देखाउने समय आएछ, दही चिउरा खाने समय आएछ, के साबर भन्ने अहिले त्यस्तो पनि आएछ। मैले इक्जाम्पल सिम्पल यतिकै भन्नका लागि भने होइन, समय बदलियो, हाम्रो सोच बदलियो कि बदलिएन? समय चाहिँ बदलियो, समयले हामीलाई प्रविधि दियो, समयले हामीलाई ग्लोबलाइज गर्यो, हामी संसारलाई अहिले एउटा हाम्रै हातमा बोकेर हिँडिरहेका छौँ। हाम्रा छोराछोरीहरूलाई पनि हामी विश्व प्रतिस्पर्धामा उतार्न चाहन्छौँ। हामी सब चिज परिवर्तित सन्दर्भलाई अपेक्षा गर्छौँ, तर हामी चाहिँ परिवर्तन भयौँ कि भएन, त्यसले हाम्रो अभिभावनसँग विषय जोड्छ। नेक्सस इन्टरनेसनल एकाडेमीले लामो समयदेखि अभिभावकलाई जागरुक बनाउने काम गरिरहेको छ, प्रतिस्पर्धी शिक्षामा विश्वास गर्छ र त्यही ढङ्गले रूपान्तरित भएर काम गरिरहेको छ। विद्यालय रूपान्तरणको फेजमा र पेसमा छ, तर अभिभावकहरू हुनु भएन भने फेरि मिलेन। त्यसकारणले म यहाँहरूलाई दुई तिनवटा प्रसङ्गबाट अभिभावकले गर्नुपर्ने काम र अहिले विश्व परिवेशमा भइरहेको परिवर्तनको बारेमा म यहाँहरूलाई कुरा राख्छु। बदलिँदो समयसँगै हामी बदलिने र हाम्रा छोराछोरीहरूलाई पनि बदल्ने र बदलिएको सन्दर्भ बुझाउने प्रयत्न गर्यौँ भने त्यसबाट हामीलाई परिणाम प्राप्त हुन्छ, रिजल्ट आउँछ। हामी काम गरेपछि, एक्सन गरेपछि त्यसको परिणाम आउनुपर्छ भन्ने विश्वास गर्छौँ र हामी सबैले विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ। म तपाईँलाई एउटा प्रसङ्गबाट मेरो सेसनलाई सुरु गर्छु। यो प्रसङ्ग मैले हरेक जस्तो ट्रेनिङ सेसनहरूमा भन्ने गरेको छु। सर अझै सानो गर्नु न, यो आवाज अलिक ठुलो भइरहेको जस्तो लाग्छ मलाई। धेरैजसो सेसनहरूमा मैले यो भन्ने गरेको एउटा प्रसङ्ग छ। यो प्रसङ्ग तपाईँले आफ्नो नानी बाबुहरूलाई पनि उनीहरूको हुर्काइमा कहीँ न कहीँ इन्करेजमेन्टको लागि प्रयोग गर्नुहोला। प्रसङ्ग के हो भने एउटा घना जङ्गल थियो। जङ्गल भएपछि अभियसली त्यहाँभित्र जनावरहरू हुने भए, चराचुरुङ्गी हुने भए, जङ्गल त जनावरहरूको, जङ्गली जनावरहरूको वासस्थान नै भयो। आगो लाग्यो जङ्गलमा, भयानक ठुलो आगो लाग्यो। सबै जङ्गली जनावरहरू भाग्न थाले, चिच्याउन थाले, जङ्गललाई छोड्दै निस्कन थाले। जङ्गलको राजा सिंह पनि जसरी जङ्गलबाट अरू जनावरहरू निस्किएर भागिरहेका थिए, त्यसै गरी ऊ पनि निस्कँदै थियो, भाग्दै थियो। यसै बीच एउटा काग उड्दै अलि परतिर रहेको तलाउमा जान्थ्यो र चुच्चोमा अलिकति पानी ल्याएर त्यो लाग्दै गरेको आगोमाथि फाल्थ्यो। यो कुरा बाँदरले देख्यो अनि भन्यो, ए मूर्ख काग, भाग, मर्छस्, यत्रो आगो लागिरहेको छ, त के गरिरहेको छस्? कागले भन्यो, म आगो निभाउने प्रयत्न गर्दैछु। सबै जङ्गली जनावरहरू हाँसे। बाँदरले जिस्क्यायो, मूर्ख, तैँले निभाएर आगो निभ्छ? त्यतिकैमा जङ्गलको राजा सिंह पनि आयो अनि भन्यो, ए काग, के गरिरहेको छस्? भाग, ज्यान बचा। ऊ त राजा हो, सबलाई उसले त सुरक्षा दिनु पर्यो, संरक्षण गर्नु। अनि कागले भन्यो, महाराज, म आगो निभाइरहेको छु। मूर्ख, तैँले निभाएर आगो निभ्छ? महाराज, मैले निभाएर आगो निभ्छ कि निभ्दैन यो कुरा मलाई थाहा छैन र मलाई थाहा पाउन जरुरी पनि छैन। निभोस् या ननिभोस्, तर भविष्यमा एउटा इतिहास लेखिनेछ। त्यो इतिहासमा के लेखिनेछ भने जङ्गलमा भयानक आगो लागेको थियो, आगो लाग्ने क्रममा सबै जङ्गली जनावरहरू भागिरहेका थिए, यहाँसम्म कि जङ्गलको राजा सिंह पनि भागिरहेको थियो। त्यो बेलामा एउटा काग आफ्नो चुचोमा पानी ल्याएर जङ्गलको आगो निभाउने प्रयास गरिरहेको थियो, प्रयत्न गरिरहेको थियो। हो महाराज, तपाईहरूको नाम भाग्नेको सूचीमा हुनेछ, मेरो नाम आगो निभाउनेको सूचीमा हुनेछ। त्यसकारणले म इतिहासमा मेरा सन्ततिहरूका लागि त्यो प्रयास गर्नेको सूचीमा आफ्नो नाम लेख्न चाहन्छु। हो आदरणीय अभिभावकजीहरू, हामी हाम्रा छोराछोरीहरूलाई निश्चय पनि त्यो भाग्नेको सूचीमा होइन, त्यो कर्म गर्ने, त्यो प्रयास गर्ने र त्यो प्रयत्न गर्नेको सूचीमा हामी राख्न चाहन्छौँ। चाहन्छौँ कि चाहन्नौँ? यस, चाहन्छौँ भने एकचोटि जोरदार ताली बजाउनुहोस्। एकचोटि जोरदार तालीले हामी त्यो पुस्ता निर्माणको कुरा गरौँ। एकचोटि सिधा बस्नु त सजिलोसँगले, एकदम आनन्दले, कम्फोर्टेबल, सजिलोसँगले। भर्सक तपाईँ हात पनि नबाँधिकन एकदम दुवै हातलाई, हत्केलाहरूलाई आकाशतिर फर्काएर तपाईँ आफ्नो घुँडामाथि राख्नुहोस् त एक मिनट। पछाडितिर पनि बस्दिनु होला है साथीहरू, हेलो सर म्यामहरू पनि बस्दिनु होला, आनन्दले एकदम बी कम्फोर्टेबल। म यहाँहरूको एकदम छोटो समय लिन्छु, मेरो समय म धेरै लिन्न। एकदम शान्तपूर्वक बस्नु है, एकदम शान्त। यो ब्रह्माण्ड चाहिँ शक्तिले भरिएको छ। म अलिअलि अध्यात्ममा पनि विश्वास गर्छु। यो युनिभर्स, यो हामीले देखेको खुल्ला आकाश, जताततै एनर्जी छ, शक्ति छ। त्यसैलाई च्यानलाइज गरेर हामीले विभिन्न ढङ्गले उपयोग गरेका छौँ। अध्यात्ममा विश्वास गर्नेहरूले, आध्यात्मिक व्यक्तित्वहरूले त्यसलाई शक्तिको रूपमा, ऊर्जाको रूपमा पनि वर्णन गर्नुहुन्छ। एउटा 30 सेकेन्डको अभ्यास गरौँ। तपाईँका छोराछोरी, नाति नातिना, भान्जा भान्जी, भतिजा भतिजी जो यहाँ यो विद्यालयमा पढेका छन् या पढ्ने सिलसिलामा विदेशमा छन्, कहीँ छन्, कतै छन्, दुनियाँमा पढिरहेका छन्, तपाईँ तिनलाई कस्तो देख्न चाहनुहुन्छ? कस्तो, कुन रूपमा? डाक्टरको रूपमा, इन्जिनियरको रूपमा, वकिलको रूपमा, शिक्षकको रूपमा, प्रोफेसरको रूपमा, बिजनेस पर्सनालिटीको रूपमा के देख्न चाहनुहुन्छ?
एकचोटि आँखा बन्द गरौँ र 30 सेकेन्ड त्यसलाई भिजुअलाइज गरौँ। कस्तो देख्न चाहनुहुन्छ आफ्नो छोराछोरीलाई, कस्तो बनेको हेर्न चाहनुहुन्छ। तपाईँ जस्तो बनेको हेर्न चाहनुहुन्छ त्यस्तै बन्ने हो। एकदम सकारात्मक भावले एकदमै अत्यन्तै सक्षम सन्तान बनेको एकचोटि कल्पना गर्नुहोस् त। 30 सेकेन्ड, समय सुरु। Thank you, thank you very much. म तपाईँहरूको सम्पूर्ण सन्तानको अत्यन्तै उज्जवल भविष्यको कामना गर्छु र म तपाईँको नानी बाबुहरूलाई धेरै धेरै आशीर्वाद पनि प्रदान गर्छु। केही विषयहरू मैले नोट गरेको छु, ती विषयहरू म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो यतातिरको बत्ती मात्रै सर, विवेक सर, यो यता स्टेजको बत्ती अलिकति निभाउन मिल्छ भने यो अक्षरहरू अलिक सजिलोसँग देखिन्छ होला जस्तो लाग्छ। हामी केही विषयहरूमा छलफल गर्छौँ। पहिलो चाहिँ यो हामीले हाम्रो नानी बाबुहरूको एज अनुसार के गर्ने भन्ने विषयमा हामी कुरा गर्छौँ। हुन्छ सर, बालबालिकाको दैनिक गतिविधिमा हामीले ध्यान पुर्याउनु पर्ने कुराको बारेमा पनि म अलिअलि कुरा गर्छु। अहिले बच्चाहरूको चाहिँ मानसिक शारीरिक सबै खालको विकास हुने क्रममा तपाईँको नर्सरीदेखि 10 कक्षाको बच्चा बच्चीहरूको अभिभावक हुनुहुन्छ, त्यस कारणले यो सन्दर्भ पनि कुरा गरौँ ल। अभिभावकको भूमिका र जिम्मेवारीको विषयमा पनि अलिकति मैले चाहिँ चर्चा गर्नेछु, प्रसङ्ग जोड्नेछु। एउटा पिक्चर देखाउँदैछु मैले, देख्नु भएको छ? के देख्नुभयो भन्नु त? एउटा सानो बिरुवा है, ठिक छ? के देख्नुभयो ल? यसलाई यो एउटा सानो बिरुवा देख्नुभयो कसैले, कसैले हत्केला देख्नुभयो होला। एक दुईजनाले भनिदिनु त के देख्नु भएको छ? हत्केलामा सानो बिरुवा। अरू यतापट्टिबाट उम्रिँदै गरेको बिरुवा, माटो पनि छ, लाइफ। अरू अभिभावकज्यूहरू, आज हामी यहाँ काम गर्दैछौँ र हाम्रो लक्ष्य यो होइन र? तपाईँ आफ्नो बच्चामा हराभरा फलेको फुलेको, उन्नत भएको, उन्नति गरेको, प्रगति गरेको, अत्यन्तै सक्षम भएको हेर्न चाहनुहुन्छ होइन? हो नि, हामी सबैले चाहन्छौँ। अनि यस्तो फलेको हेर्न चाहने अभिभावकज्यूले ऊ त्यो सानो बिरुवालाई कति मल हाल्नुपर्ने होला, कति चाहिँ पानी हाल्नुपर्ने होला, कति स्याहार गर्नुपर्ने होला। एकै दिन फुल फुल्दैन, फुल फुलाउनको लागि हामीले कत्रो प्रयत्न गर्नुपर्ने होला, कत्रो मेहनत गर्नुपर्ने होला। एउटा समय थियो स्कुल पठाइदिन मात्रै हुन्थ्यो, सबै शिक्षकले गरेर पुग्थ्यो। एउटा समय थियो अभिभावक गएर सर त लाउन सकिन, त लगाइदिनु होला, हामी त लगाउँथ्यौँ। एउटा समय आयो अभिभावकले विद्यालयमा आएर कुसुक्क भन्ने, मैले भनेको नभनिदिनु होला, यस्तो समस्या आइलागेको छ, के गर्ने होला। त्यस कारणले यो आज गर्नु पर्यो। अभिभावकले पनि खुसुक्क भन्नुहुन्छ डराई डराई, सर म आएको पनि नदेखियोस्, नथाहा पाइयोस्। त्यो पनि 3 कक्षा 4 कक्षा पढ्ने बच्चासँग डराउनु पर्छ। अहिले समय यो आयो। अहिले हामी यो फलेको वृक्ष हेर्न चाहन्छौँ। समय कठिन छ, त्यो कठिन समयमा अभिभावकका पनि चुनौती छन्। कमाउन जानु पर्यो, आम्दानी भएन भने राम्रो छैन ठाउँमा पढाउन सकिन्न, फी पनि राम्रै तिर्न पर्छ। मैले जब स्टार्ट गर्दाखेरि पहिलो महिनाको तलब 495 रुपियाँ पाएको थिएँ, 35 वर्ष अगाडि 495। अहिले हामी लाखौँ रुपियाँ तलब बाँड्छौँ, त्यो पनि अपुग छ, अभाव छ, पुग्दैन त्यसले पनि। समय, त्यो सबै समयलाई अभिभावकले व्यवस्थापन गर्नुपर्छ भने चाहिँ अभिभावकलाई पनि तनाव छ। प्रविधिले र अहिलेको वर्तमान परिस्थितिले यस्तो ठाउँमा पुर्यायो कि अब वयस्कहरूले थाहा पाउनु पर्ने कुराहरू 5 वर्षको बच्चाले थाहा पाउने भयो, वयस्कले के समय हेर्नुहोस् त कति गाह्रो छ। मलाई एकजना अभिभावकले आएर भन्नुभयो, मेरो नानी 4मा पढ्छ सर, हामीले याद गरेनौँ, बच्चालाई मोबाइल ट्याब यतिकै छोडिदिन्थ्यौँ, उसले यस्तो कन्टेन्ट हेरेछ कि अब मैले उसलाई कसरी काउन्सिलिङ गर्ने होला, त्यो भएको त्रुटिलाई कसरी सच्याउने होला भनेर अहिले अभिभावक हुनुहुन्छ। सजिलोको लागि आमाले भान्सामा जानु पहिला नानीलाई 4 वर्षको, 3 वर्षको, 5 वर्षको नानीलाई मोबाइल हेर्दै गर्ने, हल्ला गर्यो, रिसायो, मोबाइल दिने, मानेन मोबाइल दिने, खाना खान मानेन मोबाइल देखाउने, भिडियो देखाउने, पिक्चर देखाउने, खुवाउने। यो ठाउँमा हामी छौँ, यहाँबाट अहिले बच्चाहरू आउँदैछ, तनाव धेरै छ, तथापि जस्तो परिस्थिति आए पनि हामीले व्यवस्थापन गर्ने हो, राम्रो गर्ने हो, बेस्ट गर्ने हो। त त्यसको लागि रहेछ अभिभावन शिक्षा। अहिले अभिभावकले सिक्नुपर्ने। म 2013मा टोरोन्टो युनिभर्सिटीको एउटा इन्भिटेसनमा क्यानाडा गएको थिएँ। अनि मलाई त्यहाँको प्रोफेसरले एउटा स्कुल घुमाउन लानुभयो। हजुरहरू जस्तै 8-10 जना अलिक एडल्ट र सानसाना बच्चाहरूको क्लास हेरेँ मैले। मलाई जिज्ञासा लाग्यो यो के हो भनेको। टिचरले पढाएको बच्चाले बुझेन, टिचर प्रब्लम हो कि बच्चा प्रब्लम हो भनेर आइडेन्टिफाई गर्नको लागि अभिभावकलाई राखेर क्लासमा टिचरले प्रेजेन्टेसन गरेको रहेछ। अब हाम्रो प्रब्लम के छ भने नेपाली प्यारेन्टिङ अहिले त हुन त धेरै हामीले काम गरिराखेका छौँ, प्याप्सुन जस्ता अर्गनाइजेसनहरूले यसमा काम गरिरहेको छ। अभिभावकज्यूहरूलाई रिजल्ट लिन आउँदा, प्यारेन्ट्स टिचर मिटिङमा बोलाउँदा कतिपय महत्त्वपूर्ण डिस्कसनमा पनि आइदिनुहुन्न, कम्युनिकेसन भएन नि त, विषय गएन, कसरी बुझाउने, यस्ता खालका प्रब्लमहरू पनि छन्। तपाईँहरू जागरुक अभिभावकप्रति मैले अघि नै नमन गरेँ। त्यस कारणले हामी हाम्रो उद्देश्यमा पुग्ने हो भने यहाँ मल हाल्नुपर्छ, यहाँ जल हाल्नुपर्छ, यहाँ केयर गर्नुपर्छ। फल्ने ठाउँमा पुगेपछि त धेरै फल्छ कि थोरै फल्छ, के फल्छ त्यो त्यहीँ पुगेपछि थाहा हुन्छ। अहिले मेहनत गरियो भने चाहिँ निश्चय नै थाहा हुन्छ कि राम्रै फल फल्छ। आउनुहोस् अगाडि बढौँ। बाल्य अवस्था, आमाको पेटमा भएदेखि 7 वर्षसम्म चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय हो। यदि तपाईँको बच्चा अहिले 3 वर्षको, 4 वर्षको, 5 वर्षको, 6 वर्षको, 7 वर्षको भए तपाईँले ध्यान दिनुपर्ने अत्यन्तै महत्त्वपूर्ण ठाउँमा तपाईँ हुनुहुन्छ। स्टेजहरू छन्। 7 वर्षसम्म चाहिँ भाषा सिक्ने, संस्कार सिक्ने, शब्द भण्डार बनाउने, शारीरिक मानसिक विकास गर्ने, स्वस्थ हुने, अस्वस्थ हुने, खानाको ह्याबिट, टेस्टहरूदेखि लिएर सबै कुराको विकास हुने भएको हुनाले यो उमेर समूहमा अभिभावकले ध्यान दिनुपर्छ। पहिला हामीले सुन्दै नसुनेको, थाहै नपाएका रोगहरू अहिले छन्। हजारौँ प्रकारका रोगहरू अहिले बच्चामा देखिएको छ। ग्लोबल चेन्जको हाम्रो इन्भाइरोमेन्ट मात्रै चाहिँ असर परेको छैन, ग्लोबल वार्मिङको चाहिँ इन्भाइरोमेन्ट मात्रै त्यसले असर गरेको होइन, हाम्रो जीवन पद्धतिलाई पनि असर गरेको छ। यो समयमा तपाईँले विशेष निगरानी, विशेष ख्याल, विशेष ध्यान र विशेष तरिकाहरू अपनाउनु जरुरी छ। अभिभावक स्वयं पनि यसमा सचेत हुन जरुरी छ। अब उमेरका कस्ता कस्ता अवस्था हुन्? 0 देखि 7 भनेको आमाको पेटमा 3 महिना पछाडिदेखि सेन्सहरू, यहाँ कोही मेडिकल पर्सन हुनुहुन्छ भने तपाईँलाई थाहा छ, जान सुरु गर्छ। बिस्तारै बिल्ड हुँदै गर्दाखेरि, बच्चा बन्दै गर्दाखेरि सबै हामीले गरेको एक्टिभिटीहरू पनि कम्युनिकेसन भइरहेको हुन्छ भने अब जन्मिसकेर यो धरतीमा आइसकेपछिका कुराहरू त तपाईँले पनि धेरै अनुभव गर्नुभएको, बुझ्नुभएको, देख्नुभएको, थाहा पाउनुभएको कुरा छ। त्यस कारणले त्यहाँबाट सिकाइ आरम्भ हुन्छ। सिकाइ मेरो बच्चाले सिकेन, मेरो बच्चाले यसो गरेन भन्ने होइन। आमाको पेटमा बच्चा भएको बेलामा घरमा झगडा हुने, आमालाई चाहिँ प्रेसर हुने अथवा आमालाई पीडा हुने, आमालाई कुनै प्रकारको चाहिँ दबाब हुने काम भएको रहेछ भने त्यो बच्चा जन्मिएपछि एग्रेसिभ जन्मिन्छ। उसको जन्मेपछि हुर्कने क्रममा जस्तो उसले बोध गरेको छ आमाको पेटमा, त्यो विकसित हुँदै जाने हो। के हो के हो, यो 3 वर्षमा यस्तो खालको छ बच्चा भनेर हामी समाजमा सुन्छौँ, त्यो उसको दोष छैन। कन्सिभ भएदेखिकै प्रब्लमहरू छ होइन। त्यस कारणले हामीले ध्यान दिनुपर्छ। अब तपाईँको 7 वर्षदेखि 12 वर्षको उमेरसम्मको एउटा स्टेज हो, जिज्ञासाहरू राख्ने, अनेकन क्वेसन्सहरू गर्ने होइन। यो आकाशमा देखिएको के हो? तारा हो। तारा भनेको के हो? किन तारा भयो, किन अर्को भएन? हजारौँ क्वेसन हुन्छ। अभिभावकले त्यो बेलामा जा उता खेल्न, मलाई नसोध, कति कराउँछ भन्ने उसको जिज्ञासाहरूलाई हामीले बन्द गर्ने कोसिस गर्छौँ। बन्द गऱ्यौँ भने पछि गएर विस्फोट हुन्छ। त्यो एउटा स्टेज हो भने 13 वर्षदेखि 16 वर्षसम्म अर्को स्टेज हो। शारीरिक मानसिक सबै खालको परिवर्तन हुने होइन। उसको शरीरमा आउने परिवर्तनले उसको मानसिक रूपमा हुने परिवर्तनसँग द्वन्द्व गरिरहने अवस्था हो। त्यो बेलामा अर्को स्टेज हो। त्यो बेलामा अभिभावकले अर्को ढङ्गले बच्चा बच्चीलाई हेर्नुपर्छ। 16देखि 19 अभिभावकसँग टाढा हुने, म स्वतन्त्र भएँ, म जान्ने भएँ, म बुझ्ने भएँ, म सक्षम छु, अब मैले गर्ने हो, मेरा अभिभावकलाई कतिपय कुरा थाहा छैन, मेरा अभिभावक ट्रेडिसनल भए, मेरा अभिभावकले सोच्न जान्दैनन् भन्ने अर्को स्टेज, त्यहाँ अर्को ढङ्गले हामीले डिल गर्नुपर्छ। त्यस कारणले स्कुल एजुकेसनमा विद्यालयसँग अत्यन्त राम्रो सम्बन्ध कायम गरेर शिक्षकहरूसँग आफ्ना बच्चाहरूको बारेमा सकारात्मक मात्रै होइन, अक्सर अभिभावकको बानी कस्तो हुन्छ भन्नुहुन्छ भने राम्रो राम्रो कुरा भनिदियोस् भन्ने हुन्छ क्या। राम्रो कुरा भनिदिएपछि मक्ख परिहाल्ने। कहिले कहिले क्रिटिकल कुरा पनि सुन्नुपर्छ। शिक्षकलाई हामीले के सोध्ने सामर्थ्य राख्नुपर्छ भने सकारात्मक कुरा भन्नुभयो, धेरै धन्यवाद, सुधार गर्नु पर्यो, नकारात्मक किन भन्नु पर्यो र सुधार गर्नु पर्ने पक्ष पनि भनिदिनुहोस् न, मबाट कुनै कमी कमजोरी भएको छ भने त्यो पनि भनिदिनुहोस् न भनेर अभिभावकले भन्न सक्नुपर्छ, सोध्न सक्नुपर्छ, इन्टरेक्सन गर्न सक्नुपर्छ। त्यसले मात्रै हामीलाई अगाडि लिएर जान्छ र सक्सेसफुल प्यारेन्टिङ हुन्छ र हामी एउटा सफल अभिभावक बन्न सक्छौँ।
सर,
मजाले सोध्न मिल्छ,
हजुरले भन्नुभयो नि जुन जुन एजमा चाहिँ फरेको सिपले चाहिँ प्यारेन्टले चाहिँ बिल्ड गर्नुपर्छ भन्नुभयो नि, जस्तो कति 11देखि 10देखि लिएर 2 सालको त्यो कसरी चाहिँ हामीले गर्ने जस्तो?
आउँछ। मलाई फेरि पनि पछि सम्झाउनु होला है, यहाँ हाम्रो प्रेजेन्टेसनमा त्यो छ, आउँछ। यो मैले खालि एउटा मात्रै यो भनेका मोडलहरू मात्रै मैले सानो बच्चाहरूको एउटा मोडल राखेको छु होइन। यो अवस्थामा बच्चाहरूको चाहिँ विकास हुने क्रममा जब बच्चाहरू 2-3 वर्षको हुन्छन्, यिनीहरूको तार्किक सोचको सुरुवात हुन्छ, नियमहरू बुझ्ने र पालन गर्ने अवस्थाहरूको क्षमताको निर्माण हुन्छ। स्कुलको वातावरणसँग हामीले अहिले 2 वर्ष 3 वर्षमै लगेर बच्चालाई राख्छौँ नि, उनीहरू त्यसलाई बुझ्न थाल्छन्, कम्युनिटी बुझ्छन् होइन, आफै कार्य गर्न चाहने। कहिले कहिले तपाईँले हेर्नु भएको छैन, नै मै गर्छु भन्छ नि बच्चाहरूले होइन। यो उनीहरूको उमेरले दिने क्षमता हो, यो हामीले बुझ्नुपर्छ। स्वतन्त्रताको चाहना राख्छन्, शारीरिक विकास भइरहेको हुन्छ, यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। हिजो यो कुराको केही मतलब थिएन। हेर्नुहोस्, मेरो समयमा मेरो आमाले, मेरो ठुली आमाले, मेरो काकीले, मेरो फुपूले 5 जना 6 जना 7 जना बच्चा पाउनुहुन्थ्यो होइन। को कसरी हुर्क्यो नि थाहा हुँदैन, कसले कसको लुगा लायो, कसले कसको खानेकुरा खायो, कसले खायो कि खाएन, के गरी हुर्क्यो नि थाहा हुन्थेन। अहिले त हुर्काउन हेर्नुहोस्, मैले अघि भने नि सुरुमा, बच्चा पेटमा आएदेखिको केयरिङ सुरु भयो। अब यहाँ धेरै छन्। अब पहिलो कुरा त अब यहाँ सन्तान नै ढिलो पाउने, त्यस्तो कल्चर भएछ। पाए पनि एकजना पाउने, एकजना पाएपछि मुटु कलेजो फोक्सो सबै त्यही भइहाल्यो, होइन र? सबै त भयो भने मेरो मुटु पनि उयो, कलेजो पनि उयो, फोक्सो पनि उयो हो। अनि एउटा रुमाल यसरी बिछ्याएर त्यसमाथि हुर्काउने, उसलाई चाहिएका सुविधा सबै अगाडि ल्याएर राखिदिने, उसले उमेर अनुसारको सिक्नुपर्ने, अभ्यास गर्नुपर्ने प्र्याक्टिकल कुरामा लाँदै नलाने, अनि यो 7 वर्षसम्म त्यसरी ल्याउने, होइन? 7 वर्षको अघि मैले उमेरसम्म देखाएँ नि, अब अहिले त 7 वर्ष पनि होइन, 12 वर्षसम्म त्यसरी लाने, झोला आमाले बोकिदिने, बच्चाले केही नबोक्ने, बच्चो चाहिँ नि होइन, मजाले रमाइलो गर्दै जाने स्कुल। 13 वर्ष लागेपछि, अघि मैले भने नि 13 देखि 16, अब 13 देखि 16 अलिकति बच्चो डिट्याच भयो। अनि यो नेक्ससले के गर्न थाल्यो, अस्तिसम्म त बच्चो त राम्रै थियो त, यो 8मा गएपछि ठिक भएन, टिचर राम्रो रहन्छ, पढाइ राम्रो रहन्छ, प्रिन्सिपल पनि यसो प्यासन भनेर बाहिर गएका कारणले होला होला, अस्ति नै रुमाल ओछ्याएर मलमलको कपडा ओछ्याएर आफूले गरेको कमजोरी जति लगेर अब प्रिन्सिपललाई हामीले थोपर्न थाल्यौँ। यही हो बुझ्नुपर्ने कुरा। अब तपाईँले 7 वर्षसम्म बच्चालाई हात दिनुभयो, भेरी फाइन। 12 वर्षसम्म म सँगसँगै हिँड भन्नुहोस्। तपाईँले 5 केजीको झोला बोक्नु भएको छ भने उसलाई 500 ग्रामको दिनुहोस्, उसको उमेर समूहको क्षमता अनुसार उसले पनि बोक्न जान्नुपर्छ। त्यो अहिले कसरी जान्ने भन्ने पनि आउँछ। अब 13 वर्ष लाग्यो, 12 वर्षसम्म त्यो अभ्यास गर्नु, 13 वर्ष लागेपछि साथी बनाउनुहोस्। के छ त हालचाल, कस्तो छ त? संस्कार सिकेन भने आमाको दोष, नेतृत्व सिकेन भने बाको दोष। खै बोल्दै बोल्दैन, मान्छेको अगाडि गएर दुई कुरा राख्न सक्दैन, के हो के हो, पढ्न चाहिँ 9 पुगिसक्यो भन्यो भने बाको दोष भनिदिइहाल्नुहोस्। घरमा आएका पाहुनालाई ए नमस्कार गर्न फुपू आउनु भन्दा नमस्कार गरेन भने आमाको दोष। क्लियर हुनुहोस् है। यो संस्कार र नेतृत्व जिन्दगीका दुईटा पाटा। संस्कार सिकेन आमाको दोष, नेतृत्व सिकेन बाको दोष। 13 वर्षदेखि साथी बनाउनुहोस्, हिजोको समय होइन। हाम्रा बाले हामीलाई लट्ठी मात्रै होइन, घोडा मतलब पहाडको घोडा पिट्ने चाबुक हुन्थ्यो, त्यो चाबुक लगाउनुहुन्थ्यो हामीलाई। बोल्ने कहाँ आँट गर्ने, कसले कहाँ। अहिले तपाईँले घरमा बच्चालाई गाली गर्नुहोस् त, उसले आएर टिचरलाई भनिहाल्छ, म्याम म्याम मलाई आज मम्मीले गाली गर्नुभयो नि भनेर। हामीले टिचरलाई पनि अहिले के ट्रेन गरिरहेछौँ भने, बच्चालाई आमाले गाली गर्नुभयो भने बच्चालाई आमालाई बोलाएर सम्झाउनु है, यसरी गाली गर्नु हुँदैन, यो ढङ्गले ट्रिट गर्नुहोस् भन्न थालिसकेका छ। अमेरिका युरोप विकसित देशमा त पुलिसलाई नै खबर गरिहाल्छन्, लगेर प्यारेन्ट्सलाई भित्रै राखिदिने हो, होइन? स्कुलले कम्प्लेन गर्यो भने भित्रै लगेर थुनिदिन्छ। अब हामी कहाँ पनि त्यो आइसक्यो नि चाइल्ड राइट्स सबै, हामी पनि त्यो अभ्यासमा छौँ, ग्लोबलाइज भइसक्यो, हाम्रो पनि मुलुक चाहिँ नि विश्वभन्दा बाहिर छैन। त्यस कारणले अब सँगसँगै तपाईँलाई बच्चाले घरमा गएर शिक्षकको कुरा पनि भन्छ, मम्मी मम्मी आज म्यामले मलाई पिटेको नि, मलाई गाली गरेको नि, अथवा मेरो साथीलाई यस्तो गरेको नि, मेरो साथीलाई कपीले हानेको नि, मेरो साथीले खाजा ढिलो खाएको थियो कि म्यामले गाली गरेको नि, तपाईँलाई पनि सेयरिङ गर्छ। सो यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यस कारणले समयको उनीहरूको एज अनुसारको डिल हामीले गर्न पनि जान्नुपर्छ र त्यो अनुसार हामीले आफूलाई रूपान्तरण पनि गर्नुपर्छ। 13 वर्ष लागेपछि साथी बनाउनुहोस् है, बाले पनि गर्नुहोस्, आमाले पनि गर्नुहोस्। आमालाई कतिपय कुराहरू सेयरिङ गर्ने हुन्छन्, कतिपय कुरा बालाई सेयरिङ गर्ने हुन्छ। तुल्लिने प्रयास गर्नुहोस्। तपाईँ थाकेर त आउनुभयो, कामबाट आउनुभयो, तनाव छ, व्यापारको तनाव छ, व्यवसायको तनाव छ, घाटा बिजनेस चलिरहेछ, ब्याङ्कको लोन छ, ब्याङ्कले नोटिस निकालेको छ, त्यो तनाव सारा चिज भए पनि तपाईँले परिवारको लागि गर्नुभएको हो। कहीँ न कहीँ सेयरिङ गर्नु भएन भने तपाईँको तनाव भेन्टिलेट हुँदैन। गर्नुहोस्, गर्नुपर्छ। म पनि परिवारको एकदम स्ट्रिक्ट मान्छे हो। मेरो अगाडि परिवारका सदस्यहरू पर्न अहिले पनि डराउँछु। म छोराछोरीका लागि पनि, मेरो परिवार भनौँ न, घर परिवार नातागोताको लागि पनि एकदम डराउना मान्छे। तर म केही वर्षदेखि आफैलाई पहिला सुधार भए अनि अरूलाई सुधार्न सकिन्छ भनेर मैले आफूलाई सुधारेर अहिले बडा म फ्रेन्डली, साथीभाइको माझमा पनि फ्रेन्डली, परिवारको माझमा पनि फ्रेन्डली, मेरो शिक्षक कर्मचारी होइन, जो जो मसँग काम गर्नुहुन्छ उहाँको अगाडि पनि फ्रेन्डली। कहिले कहिले त कन्फ्युज हुँदो रहेछ क्या, यो मान्छे सुध्री परिवर्तन भएको हो कि के अलिअलि गएर हो कि भने जस्तो पनि होइन। कहिले पनि त्यस्तो नगर्ने, नहाँस्ने आउने मान्छे होइन। अब स्टाफलाई पनि चाहिँ नि गेटैबाट पाले दाइलाई पनि के छ, कस्तो छ हालचाल, राम्रो छ, घर परिवार के छ, केटाकेटी के गर्दैछन् भन्दै आउँछ। यो प्रिन्सिपल के भयो कि यो प्रिन्सिपल खुसी हो भन्ने पनि लागेछ क्या कतिलाई सुरु सुरुमा। अहिले बानी भएर उहाँले के बुझ्नु भएको छ भने प्रिन्सिपलमा परिवर्तन आयो, प्रिन्सिपलले आफूलाई रिडिजाइन गर्यो, रिस्ट्रक्चरिङ गर्यो, नयाँ जमाना अनुसार चल्यो भन्ने उहाँहरूको माइन्डमा परेको छ। मैले यहाँलाई किन भन्दैछु भने घरमा बादेखि डराउने कहिले सेयरिङ गर्छ त? तपाईँसँग डरायो भने त ऊ छिमेकीसँग सेयरिङ गर्छ नि, बाहिर सेयरिङ गर्छ, बाहिर सङ्गत बनाउँछ, बाहिर बाहिरै जान्छ। अनि घरबाट बाहिर मात्रै होइन, ऊ देशबाट पनि बाहिर जान्छ। अनि आमा बाउ यहाँ मक्ख, मेरो छोरो अस्ट्रेलियामा छ नि, मेरो छोरी क्यानाडामा छ नि, मेरो यस्तो छ नि भन्ने हो। अस्ति मलाई एकजना युनिभर्सिटीको भिसी, काठमाडौँ युनिभर्सिटीको भिसी गुरुजनले मलाई सुनाउँदै हुनुहुन्थ्यो, त्यहाँको अहिलेको भाइस चान्सलरले सत्य घटना सुनाउनु भयो। बबरमलमा एउटा उहाँहरूको नातेदार कसैको डेथ भयो, छोरा अमेरिकामा, कुर्नुमा आएपछि मात्रै सद्गति गर्ने भनेर उहाँहरूले 3 दिन कुर्नुभयो। चौथो दिन उताबाट चाहिँ नि छोराले फोन गर्यो, म आउन सकिनँ, सद्गति गर्दै गर्नु। अनि तपाईँको घरबाट अहिले बाहिर भएको बच्चा देशबाट पनि बाहिर हुन्छ। अनि जसका लागि हामी यो समृद्धिको कुरा सोचिरहेछौँ, मर्ने बेलामा चाहिँ दागबत्ती दिन पनि नआउने अवस्था हुन्छ। त्यस कारणले अहिले नै हामीले ठिक गर्नु पर्यो। के गर्नु पर्यो? सँगै लिएर हिँड्नु पर्यो, सेयरिङ गर्नु पर्यो। त्यो सेयरिङमा केयरिङ पनि हुन्छ। यहाँ एउटा स्टेटमेन्ट राखेको छु, अभिभावक बन्नु एउटा जिम्मेवारी मात्र होइन, यो आफैलाई सुधार गर्ने एउटा अवसर पनि हो। मैले अहिले भने नि, मैले आफैले आफैलाई सुधार गरेको, म डराउना थिएँ, अहिले म फ्रेन्डली छु। फ्रेन्डली हुँदा चाहिँ टेर्दैनन् मान्दैनन् होइन, जहिले पनि अनुशासनको एउटा लक्ष्मण रेखा हुन्छ, त्यो कुरा हामीले बुझ्न जरुरी छ। एउटा पिक्चर म देखाउन चाहन्छु, त्यो बच्चा हो, यो कम्प्युटर देख्नु भएको छ, यो प्रोसेसिङ स्कुल हो र यस्तो मान्छे बनाउने हो। त्यो प्रोसेसिङ गर्ने मसिन छ नि, त्यो स्कुल हो। त्यहाँ प्रोसेसिङ भएर एउटा एबल नागरिक, एउटा एबल बच्चा, एउटा एबल सन्तान हामीले बनाउने हो। त्यसमा हाम्रो दुवै पक्षको अत्यन्त ठुलो चाहिँ नि भूमिका हुन्छ। हामीले चरित्र निर्माणको प्रक्रियालाई अलिकति बुझौँ। एउटा बच्चामा हामीले कसरी चरित्र निर्माण गर्ने भन्दा राम्रो सोचको विकास गरौँ। राम्रो सोच, राम्रो बोली, पोजिटिभिटी, एकदम सकारात्मकता, राम्रो बोली भयो भने राम्रो बानीको विकास हुन्छ, राम्रो बानीको विकास भयो भने राम्रो व्यवहारको विकास हुन्छ, राम्रो व्यवहारको विकास भयो भने राम्रो चरित्र निर्माण हुन्छ। हो, त्यो राम्रो चरित्रले हामीलाई राम्रो कार्य गर्ने प्रेरणा दिन्छ। यो साइकलमा हामी घुमिरहेका हुन्छौँ, सबै घुमेका हुन्छौँ, कतिपय याद हुन्छ, कतिपय याद हुँदैन। त्यस कारणले म अभिभावकलाई यो कुरा ध्यानमा राख्न अनुरोध गर्छु। सम्बन्ध चाहिँ हाम्रो कस्तो हुन्छ भने नि, मेरो यहाँ पिक्चर डिस्प्ले गरेन मैले, यो सम्बन्ध त्रिकोणात्मक सम्बन्ध, त्रिकोणात्मक सम्बन्ध, अभिभावक, विद्यालय, बच्चा, अभिभावक, विद्यालय र बच्चा, यो त्रिकोणात्मक सम्बन्ध हुन्छ भन्ने कुरा जहिले पनि हामीले मनमा राख्नु पर्यो।
विद्यालय, अभिभावक वा बच्चा आफैमा पूर्ण हुँदैन। यो पूर्णता तिनटाको प्रयासबाट, साझा प्रयासबाट। त्यो साझा प्रयासमा आफ्नो भूमिकालाई जहिले पनि प्रायोरिटीमा राख्नुपर्छ, महत्त्व दिनुपर्छ। अभिभावकजीहरू, घरको भूमिका कस्तो हुँदो रहेछ भने यो मैले भने होइन, रिसर्चबाट है हजुर। बच्चाहरूको बानी व्यवहार बिग्रनुमा 90% अभिभावकको कारणले हुन्छ। यो मैले भने होइन, यो अध्ययनले दिएको रिपोर्ट हो। तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। उदाहरणको लागि कक्षा 8मा पढ्ने बच्चा, एक्जाम भयो, फर्स्ट टर्म भयो, सपोज म्याथमेटिक्समा फेल भयो, सपोज मानौँ नेपाली पनि फेल गर्यो, तीनवटा विषय फेल गरेछ। रिजल्ट लिन जानुभयो, रिजल्ट हेर्नुभयो, टिचरकै अगाडि गाली गर्नुभयो, के भन्नुभयो? यत्रो पैसा तिरेको छ, हेर यसको के हो पढाएको, मास्टर के पढाउँछ, स्कुलले के हेर्छ, हामीले खाइ नखाइ दुःख गरेर गरेको लगानी यसको बुद्धि के पढिस् बाट सुरु भयो। त्यो प्रसङ्ग अब उठ्दै गएर कहाँ पुग्यो भने घरमा पुग्यो। बेलुका त फेरि डिस्कसन हुने नै भयो, फेल त भइसक्यो, लगानी पनि छ, अझ बेला बेलामा मोबाइल हेरेर स्कुल नगएर एब्सेन्ट बसेको त कुरा छँदैछ, नटेरेको कुरा पनि त्यहाँ जोडिसक्यो। अनि मास्टर पस्ताउनु, त्यो फलानु टिचर के हो, त्यो म्याथमेटिक्स पढाउने के गर्छ बाट सुरु भयो। यसोको साटो, यसो गर्नुको सट्टा प्रेरणा दिनु पर्यो क्या। सातवटा विषयमा तिनवटा नै फेल गर्यो, चारवटा त पास गरेको थियो नि। चारवटा पास गर्ने सामर्थ्य भएकोसँग तिनवटा अरू पास गर्ने सामर्थ्य पनि हुन्छ कि। त्यस कारणले भन्नु पर्यो के भने वाओ, ग्रेट नानी, छोरा, बाबु, छोरी, चारवटामा तिमीले ए ल्याएको, दुईटामा ए, दुईटामा बी, वन्डरफुल, तिमीले यो तिनटामा पनि ल्याउन सक्छौ, मलाई बडा खुसी लाग्यो, कोही प्रब्लम छैन। तिमीले कम्तीमा अस्ति नै एब्सेन्ट बसेर, अस्ति नै नटेरेर, एक दिन बहाना बनाएर स्कुल नगएर पनि यो आउन सक्छ भने यो तिनटामा पनि गजबले आउन सक्छ, म आशा गर्छु अब तिमीबाट भनेर सकारात्मक ढङ्गले तपाईँले काउन्सिलिङ गर्नुभयो भने नतमस्तक भएर उसले रिपोर्ट राम्रो गर्छ। आजको समय के हो भने अभिभावक दुईजना झगडा गर्नुपर्छ भने पनि, हस्बेन्ड एन्ड वाइफ झगडा गर्नुपर्ने परिस्थिति आयो भने पनि ढोका थुनेर झगडा गर्ने। कहिले परिसक्छ समय चाहिँ क्या, मैले चाहिँ सुन्नु, मैले अहिले पछाडि विकास गरेको बानी छ, तपाईँलाई सूत्र दिन्छु म। म पनि पहिला अब धेरैवटा सङ्घ संस्थामा काम गर्ने, विभिन्न चाहिँ कामको बोझ हुने होइन, घरमा आएर खाना खान बस्दाखेरि कहिले त नुन चर्को हुन्छ, कहिले लाग्या हुन्न, कहिले दाल पातलो हुन्छ, कहिले के हुन्छ, फेरि बाहिरबाट रिसाएर आएपछि एउटा बाना त खोज्नै परेको हुन्छ। बाहिरको मान्छेलाई गाली गर्न सकेन, गाली गर्ने त घरकै मान्छेलाई हो, रिस पोख्ने पनि घरकै मान्छेलाई हो। अनि कहिले कहिले म चाहिँ आएर के पकाएको यो, यस्तो चर्को बनाउने, म गाई बस्तु हो भनेर कराउँथेँ के। अचेलभरि मैले परिवर्तन गरेँ हजुर। आजभोलि मैले के भन्न थालेँ भने डाइनिङमा बसिया छ, खाना खान लागेको छ होइन, नुन चर्को भयो, पुलुक्क श्रीमतीको अनुहारतिर हेर्ने, प्रिय बजारमा नुन क्या सस्तो भएछ है भन्न त त्यही चर्को भयो भने त हो नि, प्रिय भनेकै छैन। ल अब यसो गर्नु पर्यो, एक दिन तपाईँले सरहरूलाई मात्रै पठाइदिनुहोस् यहाँ, म सिकाउँछु। अब प्रिय भनेको छैन भने त I love you पनि भनेको छैन। लो व्यवहार बिग्रियो हजुर, यसरी त हुँदैन। त्यस कारणले कुरो के हो भने अब भाष्य परिवर्तन गर्ने क्या, सोच परिवर्तन भयो, समय परिवर्तन भयो होइन, तरिका नयाँ भयो, सबै नयाँ चाहियो भनेको छ छैन।
व्यवस्था नयाँ चाहियो, पार्टी नयाँ चाहियो, नेता नयाँ चाहियो, काम नयाँ चाहियो, व्यवहार नयाँ चाहियो, अनि हामी चाहिँ नबदलिने नि। मैले त सुरु गरेँ हजुर, 50 वर्ष नागेपछि मैले श्रीमतीलाई प्रिय, बजारमा क्या नुन सस्तो भएछ है भनेको श्रीमती मुसुक्क मुस्कुराइन्। सन्देश लानुहोस् है आजको यो सन्देश लगिदिनुहोस् घरमा। अब के हुन्छ भने बिहान त्यो भनिसकेपछि बेलुका के हुने हो, तरकारीमा नुन ठिकठाक हुने हो। त्यो भएको हुनाले के हो भने तरिका बदल्यो भने जीवन हामीले बदल्न सक्छौँ, तरिका बदलेन भने जीवन बदल्न गाह्रो छ। त्यसो भएको हुनाले अब हामी के भनौँ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रिय भन्ने बानी निसालौँ र भनौँ। अब त्यो मलाई भने जस्तो हुनसक्छ है, होइन? श्रीमतीको आज फुस्कियो क्या हो अथवा श्रीमानको फुस्कियो क्या हुनसक्छ, हुनसक्छ। हजुर, दालमा कुछ काल आयो भने होइन, श्रीमतीले साडी किन्ने रहर गरिछन् कि भन्ने पनि आउन सक्छ क्या, होइन? श्रीमतीले अलिकति घरमा चाकरी गरेपछि श्रीमानलाई के लाग्छ अरे भने उनलाई के सामानको आवश्यकता त पक्कै परेको छ भन्ने लाग्छ अरे। एनिवे, बदलौँ भने अब क्या, यसको मकसद बदल्नु हो, हामी बदलिनु जरुरी छ। अभिभावकको कारणले 90% बच्चा बच्चीको बानी बिग्रन्छ। यो कुरालाई सोचौँ। चाहिने भन्दा बढी माया, सुविधा, स्वतन्त्रता दिएका कारणले नानीहरू बिग्रन्छन्। चाहिने जति मात्रै दिनु पर्यो क्या। हामी चाहिने भन्दा बढी गर्छौँ। आजभोलिको अभिभावकले त रुमाल ओछ्याएर त्यहाँमाथि उभ्याउने हो, मुटु कलेजो फोक्सो सबै हो। अनि केही केही प्यारेन्ट्सले के भन्नुहुन्छ, तपाईँहरूले पनि भन्नुभएको छ भने आजबाट सुधार गर्नुहोस्। घरमा जाँदाखेरि बच्चाको लुगा कतै मैलो, कतै के भएको, कपाल बिग्रिएको, होइन, यस्तो पुग्छ नि त बच्चा। के गर्छ यो स्कुलले, हेर यस्तो राम्रो बनाएर पठाएको बच्चो हेर्न नहुने बनाएर पठाएछ। कृपया आजबाट यो भन्न बन्द गरिदिनुहोस्। बच्चो जस्तो गएको त्यस्तै फर्क्यो भने सिकाइ भएन। यो मैले भने होइन, यो मैले भने होइन, यो रिसर्चले, अध्ययनले, अनुसन्धानले र हाम्रो अनुभवले पनि हो। म 35 वर्षदेखि एजुकेसनमा काम गरिरहेको छु, अनुभवले। सिकाइ हुनको लागि बच्चा भुइँमा लड्नु पर्यो, सुत्नु पर्यो, उफ्रनु पर्यो। हामी भैँसीमाथि चढेर भैँसीको ढाडमा बसेर हेर्दै हेर्दै मोन्टेसरी एजुकेसन गरेको। अहिले मोन्टेसरी एजुकेसन हामीले एउटा कोठा बनाएका छौँ, कोठाभित्र भैँसीको चित्र पनि राखेको छ। This is buffalo भनेको छ। तपाईँ त्यही मोन्टेसरीमा फलानु मोन्टेसरी साह्रै राम्रो रहेछ, नेक्ससको भन्दा पनि राम्रो भन्नुभएको छ। उसले भैँसीको चित्र, बाँदरको चित्र, बाघको चित्र। हामी थाहा छ कि बाघ भएकै जङ्गलमा छिर्या हो नि त। हामी रुखबाट लड्या हो, तपाईँ पनि लड्नु भयो होला नि। तपाईँ आफ्नो गाउँको एउटा काल्लाबाट अर्को काल्ला, अर्को काल्लाबाट अर्को काल्ला फलानु भएको होला, खेतमा दौडिनु भयो होला। तपाईँको बच्चा दौडिया छ? स्कुल लग्यो, स्कुलबाट ल्याएर कोठामा थुन्यो, राखिदियो। त्यो जेल हो, त्यो कैदी हो, त्यहाँभित्र थुनिराख्ने। बाहिर खेल्न पाएको छ बच्चाले? छैन। अनि हाम्रो बाहिर खेलेर रियल मोन्टेसरी वर्ल्डमा जानुपर्ने चाहिँ कोठाभित्रको मोन्टेसरीमा छ क्या। त्यस कारणले आवश्यकता अनुसार गरौँ। हामी आवश्यकताभन्दा बढी गरेका कारणले दुःख पाएछौँ। परिवार भनेको बच्चाको व्यवहार बनाउने र बिगार्ने आधारभूत संस्था हो। बाँकी यता हामीले गर्ने कुरा छँदैछ, हाम्रा काम पनि छन्, स्कुलका काम पनि छन्, फेरि स्कुलको काम छैन भने होइन। तर त्यो जग हुन्छ नि, जग सबभन्दा तल राख्ने इँटा ढुङ्गा, त्यो त फेरि प्यारेन्ट्सै हो। 1000 विद्यार्थी पढाउने स्कुलको लागि 1000 विद्यार्थी हो, तपाईँको लागि त एउटा बच्चा हो नि। यो कुरा बुझ्न जरुरी छ। एउटा कक्षा कोठामा 30 जना बच्चा हुन्छ, 30वटा समुदाय, 30वटा परिवार, 30वटा सोच, 30वटा विचार, 30वटा संस्कार बोकेर एउटा कक्षामा आएको हुन्छ। त्यसलाई कमन डिल गर्नुपर्ने हुन्छ। अभिभावकको चाहना त तपाईँको जस्तै भइदियो हुन्थ्यो भने हुँदैन, यो कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यस कारणले बच्चालाई कस्तो बनाउने भन्ने कुराको डिजाइन अभिभावकले नै गर्ने हो, त्यसलाई फ्लरिस गर्ने काम छैन, बढाउने काम, अगाडि बढाउने काम विद्यालयले गर्छ। घर राम्रो भयो भने संसारै राम्रो हुन्छ। बच्चालाई प्रेम र सुरक्षा महसुस होस् तपाईँसँग रहँदा, बाहिर रहँदा, कहीँ पनि रहँदा। त्यो कुरा मैले अघि पनि धेरैवटा उदाहरणमा भनेको छौँ कि उसलाई के लाग्नु पर्यो भने म मेरो प्यारेन्ट्ससँग सुरक्षित छु, म मेरो विद्यालयसँग सुरक्षित छु, म मेरो शिक्षकसँग सुरक्षित छु, म मेरो आफन्तसँग सुरक्षित छु, यस्तो हामीले अनुभूति दिनुपर्छ। समय बिताउनुहोस्, अघि पनि यो कुरा भइसकेको छ। बच्चाको कुराहरू, भाषाहरू बुझ्नुहोस्, होइन, उनीहरूको लयलाई बुझ्नुहोस्। बच्चाले गल्ती गर्दाखेरि हामी कराउँछौँ, कुट्छौँ, होइन, त्यो पनि चाहिँ हामीले नगरौँ, सम्झाउँ, बुझाउँ, नयाँ ढङ्गले डिल गरौँ। गल्तीबाट सिक्ने कुराहरूलाई शान्त भएर बताउनुहोस्, गल्तीबाटै सिक्ने हो, नलड्यो भने उठ्न जानेको हुँदैन। राम्रो काम गर्दा अप्रिसिएसन गरौँ जहिले पनि, आफैलाई पनि गरौँ है। हजुर, म चाहिँ गर्छु, मैले कहिले कहिले एकदम राम्रो काम गर्छु नि, एकदम मजा आउँछ नि मलाई काम गरेर, अनि मैले भन्छु wow, thank you, good, go ahead, yes, you are doing great, यस्तो भन्छु। बच्चालाई पनि भनौँ, एउटा सानो मात्रै राम्रो गऱ्यो भने बाबु वाउ, ठिक गर्यो, 16 वर्षको रहेछ, धाप मार्नुहोस्, यस, राम्रो गरिरहेछ। 18को रहेछ, वाउ, गो अहेड भन्नुहोस्। कमजोरी भयो, यसलाई यसरी गर्दा राम्रो हुन्छ है भन्नुहोस्, यो के गरेको होइन, यसरी गर्दा राम्रो हुन्छ भन्नुहोस्। गल्ती गर्न दिनुहोस्, गल्ती गरेपछि गल्ती नै गरेन भने गल्तीको अनुभव कसरी गर्छ? पोल्छ भन्ने कुरा त आगोको छेउमा हात लगेपछि नै थाहा हुन्छ। त्यो अनुभव गर्ने हामीले समय दिनुपर्छ। बच्चाका कुराहरू चाहिँ सुन्नुपर्छ अभिभावकजीहरू, सानो सानो कुराहरू पनि सुन्नुहोस्, उनीहरूको जिज्ञासालाई मर्न नदिनुहोस्। सकारात्मक कुरा, सकारात्मक सञ्चार हामीले गऱ्यौँ भने उनीहरूको कन्फिडेन्स लेभल बढ्छ। प्रत्येक शब्द बच्चाको शब्द भण्डार हामीसँग कम्युनिकेसन गरेर हुने हो, त्यस कारणले राम्रा शब्दहरू चयन गरौँ, होइन। सुदूरपश्चिमतिर चाहिँ, सुदूरपश्चिमको पहाडतिर चाहिँ ठकुरी बाबु साहेबहरू हुने, त्यहाँ भारी बोक्नेलाई पनि राज साहब भन्नुपर्छ, राज साहब यो बोकिदिइबक्सोस् न, होइन, यसो गरिबक्सोस् न। हाम्रोमा चाहिँ झगडा गर्दाखेरि होइन यस्तो शब्दहरू प्रयोग गर्छन् कि सुन्न नै सकिन्न। सुदूरपश्चिमको पहाडतिर झगडा गर्दाखेरि श्रीमान र श्रीमती झगडा गऱ्यो भने श्रीमतीले चाहिँ श्रीमानलाई गाली गर्नु पर्यो भने हजुर त डाका होइ बक्सिने, हजुर त चोर होइ बक्सिने, बक्सिने लाउन बिर्सिया हुँदैन क्या। शिष्ट ढङ्गले पनि झगडा हुन सक्छ भने हो क्या। त्यो सकारात्मक ढङ्गले हामीले नकारात्मकतालाई पनि चिर्न सक्छौँ। अब म अन्त्य अन्त्यतिर छु। बच्चाहरूसँग विकल्पहरूसहित कुरा गरौँ। यो नगर भन्नुको साटो यसो गर्दा कसो होला भनेर हामी कुरा गरौँ। अब एउटा गाली गरियो भने पाँचवटा प्रशंसा गरौँ। पनिसमेन्टले मान्छे इम्प्रुभ हुँदैन, अप्रिसिएसनले हुन्छ। अनुशासन भन्ने कुरा चाहिँ हामीले अभ्यास गर्ने विषय हो। अहिले डिजिटलको युग हो, बच्चाहरू त्यसको लतबाट धेरै समस्यामा छन्, त्यो कुरा पनि अभिभावकले बुझौँ। सबैको आत्मसम्मान हुन्छ, बच्चाको पनि डिग्निटी हुन्छ, त्यो कुरालाई नबिर्सौँ। सबैको त्यो 3 वर्षको 5 वर्षको भनेर हुँदैन, सबैको हुन्छ। त्यो कुरालाई हामीले बिर्स्यौँ भने हामी अगाडि लान सक्दैनौँ। अब सामाजिक व्यवहारमा बच्चालाई इन्भल्भ गरौँ। भोज भतेर जान्छौँ नि हामी, केटाकेटीले डिस्टर्ब गर्छन् भनेर लाने होइन, समाजसँग अन्तर्घुलन कसरी गराउने? मरिमराउको ठाउँमा लानुहोस्, बिहे व्रतबन्धमा लानुहोस्, विभिन्न फङ्सनमा लानुहोस्, सोसाइटीमा भएका एक्टिभिटिजहरू सो गर्नुपर्छ। अघि मैले यहाँलाई भनिसकेको छु संस्कारको कुरा र लिडरसिपको कुरा, त्यो त्यही सामाजिक व्यवहारबाट आउने हो। समाज भनेको एउटा देश नै हो, त्यहाँभित्र हरेक किसिमका चाहिँ विषयहरू हुन्छ।
अन्तिममा मैले के भन्छु भने अभिभावकलाई आफै रोल मोडल हुनुहोस्, अर्कोले गरिदिएर हुँदैन। मैले मेरो बालाई हेरेर, मेरो हजुरबालाई हेरेर म हुर्किया हो। मेरो हजुरबा प्रधानमन्त्री हुनुहुन्थ्यो अनि मलाई प्रधान बन्नुपर्छ भन्ने भूत चढ्यायो। त्यो भूत चढाएको कारणले म विभिन्न संस्थामा त्यसको लिडरसिपमा गएँ, होइन? कहिले कहिले सांसद पनि बनिदिउँ कि क्या हो, मन्त्री पनि बनिदिउँ कि जस्तो लाग्छ। त्यो मेरो हजुरबाको कारणले, म भएर होइन, मैले हजुरबालाई त्यस्तो देख्थेँ, अब त्यो आउँछ। त्यस कारणले को देखेर कसरी हुर्क्यो भन्ने कुरा इम्पोर्टेन्ट छ। बच्चा कसलाई देखेर हुर्क्यो, कसलाई उसले रोल मोडल मान्यो, कहिले टिचरलाई मान्छ, कहिले आमालाई मान्छ, कहिले बालाई मान्छ, कहिले समाजको उपल्लो मान्छेलाई मान्छ, कसै न कसैलाई मान्छ। प्यारेन्ट्स जहिले पनि रोल मोडल बन्ने प्यारेन्ट्सले प्रयत्न गर्नुपर्छ। अभिभावकले बच्चासँग चाहिँ झुटो चाहिँ कुरा गर्नु हुँदैन, यो कुरालाई पनि यहाँहरूले ध्यान दिनुहोला, होइन? ए कसको फोन? म छैन भन्थे। आज त भन्नुभयो, ऊ त भर्खर 8 वर्षको थियो, 10 वर्षको थियो, 12 वर्षको थियो, 15 वर्षको उमेरमा उसले पनि तपाईँलाई डाँटिदिन्छ। फ्याक्ट सेयरिङ, केयरिङ भनेको फ्याक्टमा हुन्छ, त्यो कुरालाई ध्यान दिउँ। खुसी र सुरक्षित बाल्यकाल नै उज्जवल भविष्यको आधार। खुसी र सुरक्षित, सुरक्षित प्रोटेक्टेड भने होइन है, अघि मैले भने जस्तो खुल्न दिनुहोस्, जान दिनुहोस्, अनुशासनको डोरीले बाँधिराख्नुहोस्। अनुशासनको डोरीले बाँध्नको लागि के गर्नुपर्छ? बिहान छोराछोरीलाई 5 बजे उठाउनु पर्छ भने तपाईँ चाहनुहुन्छ तपाईँको बच्चा 5 बजे उठोस् भन्ने तपाईँको मनमा छ भने तपाईँ 4:45 मा उठ्नुपर्छ। बच्चालाई चाहिँ 5 बजे उठ भन्ने, आफू चाहिँ 6 बजीसम्म सुतिरहने, यस्तो हुँदैन। तपाईँको बच्चा घरमा टाइममा आओस् भन्ने चाहनुहुन्छ भने तपाईँ घरमा टाइममा आउनुपर्छ। तपाईँको बच्चाले अनावश्यक गतिविधि नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले पनि अनावश्यक गतिविधि नगर्नु पर्यो। तपाईँको बच्चा मोबाइलमा झुन्डिराखोस्, नराखोस्, नझुन्डियोस् भन्ने चाहनुहुन्छ भने तपाईँ पनि मोबाइललाई कुरा गरेको बेलामा, खाएको बेलामा, के गरेको बेलामा साइडमा राख्नुहोस्। रोल मोडल भने नि मैले अघि, तपाईँले जे गर्नुहुन्छ तपाईँको विकसित रूप तपाईँको बच्चा हो। मेरो हजुरबाले जे गर्नुभयो, मेरो बाले जे गर्नुभयो, त्यसको विकसित रूप म हो। अरू आर्मी सरले गरेर हुने होइन। उहाँले त एउटा बाक्सा अघि मैले देखाएँ नि, त्यो बाक्सा हो। त्यो बाक्सामा प्रोसेसिङ हुँदाखेरि कहिले कहिले चामल हामी मिलमा लाउँछौँ नि धान कुट्नलाई, पिस्नलाई, त्यहाँ सग्लो बिहा पनि आउँछ नि त, कुनै कुनै छुटिहाल्छ, छुटेकोमा आफ्नो बच्चा पऱ्यो भने छुट्न नदिने। त्यस कारणले मैले यति कुरा भनेर अभिभावकज्यूहरूलाई धन्यवाद भन्नु पूर्व मैले सधैँ भन्ने गरेको, मेरो एउटा ट्रेनिङमा भन्ने गरेको एउटा सानो स्टोरी छ। त्यो स्टोरी कम्तीमा 3 मिनटमा सकाएर सन्दीपजी आइसक्नु भएको छ, उहाँको कुरा सुन्न म पनि यहाँ बस्नेवाला छु, होइन? टेलिभिजनमा उहाँको विभिन्न फोरमहरूमा सुनिराखेका हो, हेरिराखेका हो, देखिराखेका हो, तर चाहिँ प्रत्यक्ष अब यहाँ आज सुन्ने हो। अघि सुरुमा भने जस्तै एउटा कथा छ, मैले धेरै ठाउँमा भनेको। त्यो कथा तपाईँको जीवनमा, तपाईँको बच्चाको जीवनमा पनि काम लाग्छ। एउटा जङ्गल थियो, जङ्गलको बिचमा बडा रमाइलो चौर थियो, चौरको बिचमा एउटा ठुलो रुखको छारी थियो, छारीको मुनिपट्टि एउटा ब्वाँसो, स्याल प्रजातिको एउटा जनावर ब्वाँसो उपर खुट्टी लगाएर बडो आनन्दले रिल्याक्स गरिराखेको थियो। घरिघरि उसको आँखा झिपिक्क झिपिक्क पनि हुँदै थियो। त्यो ब्वाँसोभन्दा 300 मिटर उतापट्टि एउटा खरायो बडा मजाले नाचिरहेको थियो। खरायोलाई ब्वाँसोले हेऱ्यो, ब्वाँसोलाई खरायोले हेऱ्यो, एकले अर्कालाई हेराहेर गरे, कुनै प्रतिक्रिया भएन। खरायो पनि नाचिरहेको थियो, ब्वाँसो पनि रिल्याक्स गरिरहेको थियो। ब्वाँसोले खरायोलाई खान्छ, त्यो सिकारी हो, मेरो ज्यान जान्छ भन्ने ब्वाँसोलाई पनि खरायोलाई पनि थाहा थियो, तर पनि उसको मनमा डर भय थिएन। केही समयपछि ब्वाँसो निदायो।
खरायो खेलिरहेको थियो। 2-3 घन्टा पछाडि ब्वाँसो बिउजियो। ब्वाँसो बिउजिएपछि उसले जिउ तन्काएर यसो अगाडि हेरेको, खरायो नाचिरहेको थियो। ब्वाँसो बिउजिएको कुरा खरायोले थाहा पायो। सो पछाडि हेरेको त ब्वाँसो त उठ्न उठ्न लागेको थाहा पाएपछि खरायो अगाडि दौड्न थाल्यो। ब्वाँसो अघि खाएर रिल्याक्स गरिरहेको थियो, अब उसलाई भोक लागेको थियो, निन्द्राबाट बिउज्यो, भोक लाग्यो। अब शिकार गर्नु पर्यो। ब्वाँसो खरायोलाई खेद्न थाल्यो, ब्वाँसोले अब झप्टिन थाल्यो। ब्वाँसो खरायो भएतिर लम्कियो, खरायो पनि अगाडितिर दौडिन थाल्यो। खरायो अघि अघि ब्वाँसो पछि पछि, खरायो अघि अघि ब्वाँसो पछि पछि, यस्तो भागदौड चल्यो, 1 घन्टा चल्यो। अह ब्वाँसोले भेट्न सकेन। खरायो दौडिया छ, दौडिया छ, दौडिया छ। तर ब्वाँसोको लागि खरायो भेट्नु कुनै नौलो कुरा थिएन, तर आज यो सम्भव भएन। स्या स्या गर्दै ब्वाँसोले भन्यो, ए खरायो भाइ, म तिमीलाई खान्न कमिटमेन्ट भयो, प्रमिस, आज मैले तिमीलाई भेट्न सकिनँ, यो कुरा के हो, यसको राज म जान्न चाहन्छु। स्या स्या गर्दै गरेको ब्वाँसोतिर फर्केर खरायोले हेरेर भन्यो, हो ब्वाँसो दाई, तिमीले आज भेट्न नसकेको कुरा सत्य हो। सत्य के हो त भन न मलाई, मैले किन भेट्न सकिनँ? तिमी त मेरो एक छाकको आहार हो। अनि खरायोले भन्यो, हो ब्वाँसो दाई, तिमीले भेट्न नसकेको पनि सत्य हो, तिम्रो लागि म एक छाकको आहार, त्यो पनि सत्य हो। अनि हो चाहिँ के भन न। अनि खरायोले भन्छ, ब्वाँसो दाई, कुरा के हो भने नि, तपाईँ एक छाकको लागि दौडिरहनु भएको छ, म जिन्दगीको लागि दौडिरहेको छु। आदरणीय अभिभावकजीहरू, हामी अहिलेको लागि, एकछिनको लागि, for the timing, for the formalities, के को लागि दौडेका छौँ वा साँच्चीकै समुन्नत भविष्यका लागि दौडेका छौँ? हाम्रो छोराछोरीहरूलाई हामी एकछिनको लागि तयार गरिरहेका छौँ कि उनीहरूको जिन्दगी बनाउने कुराको लागि हामी लागिरहेका छौँ? त्यो कुरा सोचौँ, त्यही भावमा अगाडि बढौँ। Thank you very much, धेरै धेरै धन्यवाद मलाई सुन्नुभयो। तपाईँहरू र तपाईँहरूको नानी बाबुको उज्जवल भविष्यको कामना गर्छु। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय डीके ढुङ्गाना सरलाई यति धेरै राम्रा जानकारीको लागि। मैले थोरै समयमा उहाँले भन्नुभएका कुरालाई समग्रमा यहाँ उद्घोष गर्न चाहेँ। सर्वप्रथम त मैले बुझेको कुरा, अभिभावक बन्नु एउटा ठुलो जिम्मेवारी मात्र होइन, यो आफैलाई सुधार्ने एउटा अवसर हो। त्यसैगरी बच्चामा आउने हरेक खालका परिवर्तनमा हामी पनि परिवर्तनशील रहनुपर्छ, तब न बच्चालाई हामीले सुधार्ने अनि परिवर्तन गर्ने मौका पाउनेछौँ। यति भन्दै गर्दा मैले अरू पनि के बुझेँ भने अभिभावकत्व त एउटा खोजी पनि रहेछ अनि विकासको प्रतिरूप पनि रहेछ। आर्ट अफ पेरेन्टिङ भनेको पूर्णता पक्कै होइन रहेछ नि त, यो त बुझाइ, धैर्यता, माया र निरन्तर सिकाइको प्रक्रिया पनि रहेछ। यति भन्दै मैले फेरि एकचोटि आदरणीय व्यक्तित्व डीके ढुङ्गाना सरलाई धन्यवाद ज्ञापन गर्दै अबको समय म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामीसँग भर्खरै आउनुभएका अर्का आकर्षणका केन्द्रबिन्दु, आजको यस कार्यक्रमका अर्का वक्ता हामीसँग हुनुहुन्छ सन्दीप छेत्री, मिडिया पर्सनालिटी साथसाथै उत्प्रेरक व्यक्तित्व सन्दीप छेत्रीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दै अबको छोटो समय, जम्मा 10 मिनट भन्छु मैले, हामी ढिलो हुन पक्कै पनि हुँदैन आज शनिबारको दिन, र छोटो समय 10 मिनट्सको समयमा हामीसँग एउटा अर्को प्रस्तुति रहेको छ, जसलाई मैले सर्वप्रथम चिनाउँदा पढाइसँगै खेलकुद भन्ने नाराका साथ स्कुलहरूको लागि स्पोर्ट्स करिकुलम बिल्ड गर्ने काम गरिरहनुभएका पेसेक्स स्पोर्ट्स म्यानेजमेन्ट कम्पनीबाट सेलेस्टी महर्जन यहाँ आउँदै हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दै म उहाँको समयको लागि यहाँ उपस्थित गराउन चाहन्छु सेलेस्टी महर्जनलाई।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई मेरो हार्दिक अभिवादन। धन्यवाद निके सर, यस्तो जानकारीमूलक प्रस्तुति दिनुभएकोमा। र सर्वप्रथम हामीलाई आज यहाँ उपस्थित भई हजुरहरूको समक्ष यो संवाद गर्न मौका प्रदान गरिदिनुभएका हाम्रा यस नेक्सस विद्यालयका व्यवस्थापक समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै यस्तो व्यस्त समयबाट समय निकालेर यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज हामी यहाँ तपाईँहरूको छोराछोरीको एउटा समग्र विकास सम्बन्धी एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गर्न हामी यहाँ भेला भएका छौँ। आज एउटा यस्तो विषयमा कुरा गर्न चाहन्छु, लाइक एउटा हाम्रो अहिलेको समय भनेको जस्ट केवल पढाइ लेखाइ भन्दा पनि सम्पूर्ण विकास, आत्मविश्वास, हाम्रो संवेदनशीलहरू कुराहरू जस्ता धेरै जीवनमा इम्पोर्टेन्ट कुराहरू पनि रहेको छ। र यो डेभलप गर्नुको लागि यो विकास, यो बानीहरू हाम्रो नानी बाबुहरूमा बिस्तारै डेभलप गर्नुको लागि एउटा यस्तो एउटा महत्त्वपूर्ण चिजले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ र त्यो भनेको एउटा स्पोर्ट्स पनि रहेको छ। सो त्यो भनेको हाम्रो एउटा स्पोर्ट्स पनि रहेको छ, जसको लागि चाहिँ हाम्रो यो पेसेक्स स्पोर्ट्स म्यानेजमेन्ट कम्पनी र हाम्रो यो नेक्सस विद्यालय चाहिँ सँगै कोलाब भएर हामीले एउटा स्ट्रक्चर, एउटा इन्टरनेसनल बेन्चमार्कवाला चाहिँ स्पोर्ट्स प्रोग्रामहरू चाहिँ हामीले लन्च गर्न गइरहेका छौँ। सो अब हजुरहरूलाई लागि नै रहेको होला, लाइक विद्यालयले हाम्रो बच्चाहरूको लागि स्पोर्ट्स प्रोग्रामहरू त दिइ नै रहेको छ, विभिन्न कार्यक्रमहरू गरि नै रहेको छ र यो पेसेक्स के हो, यसले के गर्छ भन्ने कुरामा चाहिँ हामी विस्तृत रूपमा अझ छलफल गर्नेछौँ। सो म हजुरहरूको ध्यान चाहिँ यता स्लाइडमा पनि आकर्षण गर्न चाहेँ। सो हामी को हौँ त, पेसेक्स के हो त? सो हामी एउटा नेपालको एउटा लिडिङ अर्गनाइजेसन कम्पनी हो, जसले स्पोर्ट्स डेभलपमेन्टमा एउटा ग्रासरुट लेभलदेखि लिएर इलाइट लेभलसम्मको स्पोर्ट्स प्रोग्रामहरू डिजाइन गर्छौँ र हामी नेपालको पहिलो end to end sports manage company हो, जसले एउटा स्पोर्ट्स एउटा पार्ट मात्र नभइकन सम्पूर्ण स्पोर्ट्सको इकोसिस्टम नै ह्यान्डल गर्छौँ। एउटा स्मुथ वेमा लान एज एप्रोप्रिएट ट्रेनिङदेखि लिएर एज एप्रोप्रिएट इक्विपमेन्टहरूदेखि लिएर बच्चाहरूको समग्र विकासको लागि चाहिँ हामीले चाहिँ प्रोग्रामहरू बिल्ड गर्छौँ र हामी चाहिँ 100% एथलिट फोकस्ड हुन्छौँ र हामीमा भएको प्रोग्रामहरू चाहिँ एउटा इन्टरनेसनली मेथोलोजीमा ब्लेन्ड भएर हामी त्यो स्ट्यान्डर्ड फलो गर्छौँ र हामी 100% क्वालिटी एसुरेन्स गर्छौँ। किन भन्दा पेसेक्स चाहिँ ISO certified company रहेको छ। सो हाम्रो अर्को पोइन्ट चाहिँ लाइक पेसेक्सको मिसन, भिजन र गोल के रहेको छ त? पेसेक्सको मिसन, भिजन, गोल भनेको चाहिँ फर्स्ट मिसन चाहिँ हाम्रो जुन विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ एउटा वर्ल्ड क्लास स्पोर्ट्स ट्रेनिङ दिनु रहेको छ र साथसाथै हाम्रो भविष्यको बच्चाहरू भनेको हाम्रो भविष्यको कर्णधार हुन्। सो स्पोर्ट्सबाट चाहिँ उनीहरूलाई हाम्रो एउटा कन्फिडेन्सदेखि लिएर टिम वर्कदेखि लिएर डिसिप्लिन मेन्टेन गर्नेदेखि लिएर सबै चिजको चाहिँ बिस्तारै डेभलप गर्दै चाहिँ उनीहरूलाई एउटा बेटर लिडर बनाउनु हो। र साथसाथै चाहिँ लाइक हाम्रो गोल भनेको चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ हामीले विभिन्न विद्यालयमाहरूमा गरेर विद्यार्थीहरूलाई एउटा बेटर प्लेटफर्म दिनु रहेको छ। र पेसेक्स स्पोर्ट्स किन महत्त्वपूर्ण छ त स्कुलमा?
अब रियालिटीको कुरा गर्दा हाम्रो आदरणीय डिके सरले पनि अघि मेन्सन हुनुभएको थियो, लाइक हाम्रो बच्चाहरू चाहिँ स्क्रिन टाइमदेखि लिएर फिजिकल एक्टिभिटिजमा कम इन्भल्भमेन्ट हुने, मोबाइलदेखि लिएर ट्याब्लेटदेखि लिएर कम्प्युटरमा धेरै बिजी हुने, जसले गर्दा चाहिँ बच्चाहरूको एउटा मेन्टली हुन्छ नि स्ट्रेसहरू पनि ह्यान्डल गर्ने एबिलिटीहरू कम हुने, एउटा लो फिटनेस लेभल हुने, होइन? सो एउटा होलिस्टिक डेभलपमेन्टको चाहिँ उनीहरूसँग लिमिटेसन भयो कि। सो आजकलको बच्चाहरू चाहिँ बाहिर खेल्ने भन्दा पनि लाइक मोबाइलमा धेरै रमाउने, हाम्रो पनि लाइक कमी कमजोरी हुनसक्छ। सो बच्चाहरूलाई अब इन्भल्भमेन्ट यता मोबाइलमा गर्न it's a easy access भयो, लाइक मोबाइल खेल्यो भने चुप लाएर बस्ने, हल्ला नगर्ने, होइन? तर यी सबै रियालिटीले गर्दाखेरि चाहिँ हामीलाई पनि थाहा छ, हामी सबैहरूलाई थाहा छ कि बच्चाहरू केमा कमी भइरहेको छ त। लाइक ब्याक टु हाम्रो चाइल्डहुडमा आउन, हामी त लाइक स्कुलमा पनि अब चुङ्गी खेलेर, ब्याडमिन्टन खेलेर, बाहिर बाहिर आफ्टर स्कुल पनि खेल्दै हुर्किँदै गरेको, स्क्रिन टाइम त धेरै नै कम पाएको थियौँ हामीले। सो अहिले चाहिँ ठ्याक्कै अपोजिट भइरहेछ। That's why यो सबै चिजको चाहिँ ग्याप फुलफिल गर्न चाहिँ पेसिक्सले चाहिँ बच्चाहरूलाई अझ मोटिभेट गर्नको लागि चाहिँ यो प्रोग्राम डेभलप गरेको छ। सो अब स्पोर्ट्स किन म्याटर छ भन्दाखेरि अब यो त हामीलाई सबैलाई नै थाहा नै छ स्पोर्ट्स किन म्याटर छ, होइन? Not only the screen time limitation कम गर्न मात्र होइन, उनीहरूको माइन्डदेखि लिएर एउटा पढाइमा फोकस्ड हुन पनि उनीहरूलाई हेल्प गर्दछ, एउटा कन्फिडेन्ट बिल्ड गर्न पनि। अहिलेको हाम्रो सामाजिक हुन्छ नि हाम्रो सोसल प्रोग्रामहरूमा पनि बच्चाहरू कमै इन्भल्भमेन्ट भइरहेको छ। हामीले पनि इन्करेज नगरेको हो कि या बच्चाहरू पनि अब छुट्टै परिवेशमा हुर्किँदै गएको भएर चाहिँ सो यो सबै कुराको चाहिँ एउटा ल्याकिङ भइरहेको छ हाम्रो बच्चाहरूमा। एउटा साइनेस हुने, कतिलाई एक्सपोजर नपाएर, प्लेटफर्महरू नपाएर लिडरसिपको कमी हुने, होइन? टिमवर्क भनेको के हो त, लाइक म आफै गर्छु भन्ने एउटा ह्याबिट उनीहरूसँग हुन्छ नि डेभलप भइरहेको छ, होइन? सो यो सबै चिजलाई चाहिँ हामीले एकैचोटि होइन कि बिस्तारै बिस्तारै यो स्पोर्ट्सको माध्यमबाट ग्रासरुट लेभलबाट आज एक भोलि दुई जस्तै बिस्तारै ग्राफ चाहिँ हामीले माथि लिएर जान सक्छौँ। सो फ्युचर च्यालेन्जेसहरू कसरी ट्याकल गर्ने त, होइन? टिमवर्कमा कसरी गर्ने त, सबैको कुरा कसरी सुन्ने त। सो गेम खेल्दाखेरि टिममा इन्भल्भ हुँदाखेरि त्यसरी नै उनीहरू फ्यामिली फङ्सनदेखि लिएर बाहिर बाहिर साथीभाइहरूसँग पनि त्यसरी चाहिँ उनीहरूको ह्याबिटहरू चाहिँ बिल्ड गर्न सक्छौँ हामीले। सो लाइक मैले अघि पनि मेन्सन गरेँ, हामीहरूले चाहिँ एउटा स्ट्रक्चरल स्पोर्ट्स प्रोग्रामहरू चाहिँ बिल्ड गर्छौँ, स्पेसली बच्चाहरूको लागि जो चाहिँ विद्यालयमा पढ्छन्। लाइक स्कुलमै किन त भन्दाखेरि लाइक बच्चाहरूको त सेकेन्ड घर भनेको स्कुल नै हो। स्कुलबाटै उनीहरूले धेरै कुरा सिक्छन्। लाइक स्कुलमा जे गर्यो त्यही हाफ then more percent चाहिँ उनीहरूले आफ्नो लाइफमा एप्लिकेबल गरिरहेको हुन्छन्, होइन? सो अब अनस्ट्रक्चर्ड स्पोर्ट्सको रिस्कहरू के के छन् त भन्दाखेरि एउटा एज वाइज प्रोग्रेसनहरू नहुने, होइन? एउटा रिस्क अफ the injury, लड्दाखेरि नर्मल मेडिकलहरूको इन्जरीहरू यिनीहरूको चाहिँ एउटा रिस्क हुन सक्ने, र उनीहरूले खेल्दै गर्दाखेरि उनीहरूको मोनिटरिङ भएपछि, एउटा रिफ्लेक्सन नभएपछि उनीहरू पनि डिमोटिभेट भन्ने। र अर्को भनेको चाहिँ आज फुटबल खेल्यो, भोलिपल्ट फेरि उनीहरूलाई बास्केटबल खेल्न मन लाग्छ। सो उनीहरूलाई एउटा हुन्छ नि लाइक तिमी केमा राम्रो छौ त, के गर्दा राम्रो हुन्छ त भन्ने उनीहरूलाई गाइडेन्स नपाउँदाखेरि पनि अल्मलिरहेको जस्तै हुन्छ, because of यो स्ट्रक्चर एउटा कोर्सहरू नहुँदाखेरि चाहिँ। सो यो ग्याप फिल चाहिँ पेसेक्सले गर्छ स्कुलमा एउटा स्ट्रक्चरल प्रोग्रामहरू चाहिँ बिल्ड गरेर हामीले। र मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ parents role in child development. यो त हामी पेरेन्ट्स भएपछि त हामी त फर्स्ट मोस्ट इम्पोर्टेन्ट पर्सन नै हुन्छ। मेरो लागि पनि मेरो पेरेन्ट्स मोस्ट इम्पोर्टेन्ट, हजुरको लागि हजुरको बच्चाहरू मोस्ट इम्पोर्टेन्ट, होइन? सो हजुरहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ हजुरको बच्चाहरूको भविष्य निर्माण गर्न, र सानो सानो हजुरहरूको डिसिजनले पनि बच्चाको भविष्यमा धेरै ठुलो चेन्जेसहरू, धेरै इम्पोर्टेन्ट रोलहरू प्ले गरिरहेको हुन्छ। लाइक अघि डिके सरले मेन्सन गर्नुभएको जस्तै एप्रिसिएसन गर्दै फन म्याटरमा उनीहरूलाई खेलाउँदै मोटिभेसन गर्दै अगाडि बढाउने, लाइक सानो सानो उनीहरूको सक्सेस पनि हुन्छ नि, लाइक आजकल त अब हाम्रो धेरै रेस्टुरेन्टहरू पनि छन् होइन, लाइक मेडल जिते पनि नजिते पनि let's celebrate, आज नजिते भोलि जितिन्छ, आज गोल्ड नल्याए भोलि ल्याइन्छ भन्ने एउटा उनीहरूलाई मोटिभेसन दिँदै अगाडि बढाउन सकिन्छ पेरेन्ट्सहरूले होइन। Like praising the positive sports एटिट्युडहरू, criticise नगर्ने, तैँले यो किन नगरिस्, यसरी खेल्यो भए यो हुन्थ्यो कि होइन, like let's do more better भन्ने एउटा चाहिँ हामीले चाहिँ उनीहरूलाई त्यसरी चाहिँ एप्रिसिएसन गर्दै लान सक्छौँ। सो सबैजना चाइल्डहरू एकदम स्पेसल हुन्छन् कि। सो स्कुलमा हाम्रो लाइक धेरैजना बच्चाहरू हुन्छन्, सबैजना डक्टर इन्जिनियर हुन्छ भन्ने नै छैन होइन। म पढ्दाखेरि पनि अब मेरो पनि साथीहरू कोही के भयो कोही के भयो, अनेस्टली भन्नुपर्दा म पनि त्यस्तो ब्राइट फ्युचर थिएन, स्टुडेन्ट थिइनँ सरी, लाइक म नर्मलै थिएँ कि, तर हजुरहरूको अगाडि आएर यसरी बोल्न सक्नु त्यो पनि एउटा क्यापेबिलिटी हो नि त होइन। So let's praise our child के, लाइक गेमबाट होइन, जे खेल्न सक्छन् उनीहरूको एपेबिलिटी के छ, हामी उनीहरूलाई इन्करेज गर्छौँ, हामी उनीहरूलाई मोनिटरिङ गर्छौँ। सो हजुरहरूको साथ र हाम्रो इभ्यालुएसन, हाम्रो मोनिटरले चाहिँ हामीलाई उनीहरूलाई अझै राम्रो प्लेटफर्म, अझै ग्रोथ दिन सक्छौँ। So coming to the next point, हामीले चाहिँ कसरी गर्छौँ त, जुन अब मैले भने मोनिटरिङ होइन, बच्चालाई कसरी एक्सपोज गर्ने त, यो चाहिँ हाम्रो कम्पनीको चाहिँ एउटा फ्रेमवर्क रहेको छ, long term athlete development with our program integration, जसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एजको बच्चाहरूलाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरूमा चाहिँ राख्छौँ। सो मैले फुटबल फर इक्जाम्पल म चाहिँ अब भर्खरै 8 वर्षको बच्चा हो भने मेरो क्यापेसिटी र 16 वर्षको क्यापेसिटीको डिफ्रेन्ट हुन्छ। So as per the age, हाम्रो एज एप्रोप्रिएट करिकुलम र एज एप्रोप्रिएट इक्विपमेन्ट, म 8 वर्षको बच्चा हो भने मैले त्यो नर्मल हाम्रो बास्केटबल हुन्छ नि जुन, त्यो खेल्न सक्दिनँ होइन, त्यो एउटा कस्तो भन्ने एउटा नर्मल हामीले सोसल सेन्सको कुरा नै भयो। सो त्यो बच्चालाई, 8 वर्षको बच्चालाई र 16 वर्षको बच्चालाई हामीले जुन प्रोग्रामहरू डिभाइड गरेको छौँ, जस्तै active start, fundamental start, learn to train, training to train, training to compete, training to win. So active स्टार्टमा चाहिँ हामीले क्लास नर्सरीदेखिको 1 को बच्चाहरूलाई चाहिँ इन्क्लुड गर्छौँ, उनीहरूको एज अनुसार चाहिँ हामीले त्यसरी ट्रेनिङ दिन्छौँ। र क्लास 2 देखिको 3लाई चाहिँ हामीले फन्डामेन्टल, उनीहरूको एज अनुसार नै हामी बलहरू, ब्याटहरू प्रोभाइड गर्छौँ। र यो डिफ्रेन्ट डिफ्रेन्ट फेजमा जाँदै गएपछि लाइक जब उनीहरू क्लास 10, 12 पुग्छन्, उनीहरू एउटा विन टु ट्रेनसम्म उनीहरू प्रिपेयर भइसकेका हुन्छ। एउटा मैले अघि पनि भर्खर भनेको थिएँ, एउटा ग्रासरुट लेभलदेखि चाहिँ एउटा इलाइट लेभलसम्मको उनीहरूलाई ट्रेनिङ चाहिँ हामीले यसरी प्रोभाइड गर्छौँ। सो एउटा बच्चालाई एउटा इक्विपमेन्ट दिएर चाहिँ हामीले सबैजना बच्चालाई मजाले इक्विपमेन्ट प्रोभाइड गरेर चाहिँ हामी चाहिँ ट्रेनिङ दिन्छौँ स्कुलमा विथ प्रपर गाइडेन्स र प्रपर मोनिटरिङका साथ। र यो रहेको छ हाम्रो USP of the programme. हाम्रो प्रोग्राम चाहिँ लाइक हामीले प्रोग्राम गर्छौँ भन्यो, ट्रेनिङ दिन्छौँ भन्यो, हाम्रो ट्रेनिङहरू चाहिँ यो science backed international age appropriate करिकुलममा चाहिँ ब्लेन्ड भएर, यस्तो होइन कि लाइक आज यो खेलायो भोलि त्यो खेलायो होइन कि हाम्रो चाहिँ एउटा करिकुलम नै हुन्छ कि 1 इयरको, जस्तै एकाडेमिक करिकुलम हुन्छ होइन, सबै म्याथ साइन्सहरूको जसरी करिकुलम बनाएको हुन्छ त्यसरी हामीले स्पोर्ट्सको पनि करिकुलम बनाएको हुन्छ। र उहाँहरू बच्चाहरूको चाहिँ एभ्री टाइम ट्र्याकिङदेखि लिएर इभ्यालुएसनदेखि लिएर सबै गर्छौँ हामी। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हजुर आदरणीय अभिभावकज्यूहरूको चाहिँ हामी कन्टिन्युस फिडब्याक पनि लिइरहेको हुन्छ, जसले गर्दा बच्चालाई अझ ग्रोथ, अझै हामीले पनि ग्रोथ, बच्चाको पनि ग्रोथ गर्नलाई चाहिँ हेल्प गर्दछ। र अर्को रहेको छ हामीले चाहिँ यी सबै 21वटा स्पोर्ट्सहरू चाहिँ केटर गर्छौँ, जसमा अब हजुरहरूले पनि कति खेल्नु भएको छ होला होइन। सो एथलिटदेखि लिएर भलिबलसम्म चाहिँ हामी यो स्पोर्ट्सहरू चाहिँ स्कुलमा चाहिँ केटर गर्छौँ। र अब भनिराख्दाखेरि अब बेनिफिट्स अफ our child, अब स्पोर्ट्स खेल्दा के हुने के नहुने त मैले अघि पनि भनिहालेँ। अब कन्फिडेन्टदेखि लिएर उनीहरूको कोअर्डिनेसनदेखि लिएर उनीहरूको एटिट्युडमा पोजिटिभनेस आउनेदेखि लिएर हरेक कुरामा चाहिँ पोजिटिभ राम्रो हुने गर्दछ। र साथसाथै हाम्रो सेफ्टी एन्ड केयर एक्सपर्टहरू पनि छौँ हामी। यस्तो होइन कि लाइक कोचहरू आउने सिकाउने मात्र होइन कि हरेक कुराको चाहिँ हामीले चाहिँ मोनिटरिङ गरेर कोचहरू पनि ट्रेन्ड भएर चाहिँ एउटा प्रोटोकलमा बसेर चाहिँ हामी प्रोग्रामहरू चाहिँ स्कुलमा लन्च गर्छौँ। र ट्रान्सफरी फर पेरेन्ट्स पनि भइहाल्यो। यो कसरी गर्छौँ भन्दाखेरि चाहिँ हामीले टाइम एन्ड अगेन यसो ओरिएन्टेसनहरूदेखि दिएर, असेसमेन्ट रिपोर्टहरू प्रिपेयर गर्नेदेखि लिएर, तपाईँहरूको फिडब्याकहरू कन्टिन्युसली लिएर एपबाट हुन्छ कि तपाईँहरूसँग भेटेर हुन्छ कि पिपिटीमा, सो डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्मबाट हजुरहरूसँग पनि भेट्दै बच्चाहरूको इभ्यालुएसन गर्दै हजुरहरूसँग पनि सेयर गर्छौँ हामीहरू। र तपाईँहरू आदरणीय अभिभावकज्यूहरूले चाहिँ पेसिक्सलाई किन चुज गर्नुपर्दो रहेछ त? मैले अघि पनि भनिहालेँ, एउटा स्ट्रक्चरल र अनस्ट्रक्चर्ड स्पोर्ट्स प्रोग्रामको डिफरेन्स, because of ती सबै कुराले गर्दाखेरि चाहिँ पेसिक्सले स्ट्रक्चरल करिकुलमहरू प्रोभाइड गरिरहेछ। एउटा लङ टर्म, आज मात्र होइन कि आजबाट उसको भविष्यसम्म, लाइक स्कुल पढ्दासम्म चाहिँ एउटा स्पोर्ट्समा कन्टिन्युसको लागि चाहिँ हामी चाहिँ त्यो करिकुलम चाहिँ बिल्ड गर्छौँ। That's why Basics is important. र अर्को पोइन्ट रहेको छ हाम्रो एक्सपर्टिजहरू, नेसनलदेखि इन्टरनेसनल एक्सपर्टिजहरू चाहिँ हामीसँग हुनुहुन्छ। सो सबा करिम हुनुहुन्छ, जो फर्मर इन्डियन क्रिकेटर हुनुहुन्छ। हाम्रो नेपालको ओलम्पिक दीपक विष्ट हुनुहुन्छ, सो रोहित ठाकुर हुनुहुन्छ, हाम्रो रोहित चन्द जो फुटबलमा हुनुहुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट विधाका डिफ्रेन्ट डिफ्रेन्ट एक्सपर्टिजहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। र साथसाथै यी ग्लोबल पार्टनरहरूले गर्दा चाहिँ हामीले स्कुलहरूमा यति राम्रो करिकुलम हजुरको बच्चाहरूको लागि चाहिँ हामीले प्रोभाइड गर्न सकिरहेको छौँ। हाम्रो इक्विपमेन्टदेखि लिएर हरेक कुरा चाहिँ यी पार्टनरहरूबाट एउटा बेस्ट क्वालिटी, बेस्ट करिकुलमहरू चाहिँ हामीले स्कुलमा चाहिँ दिन सक्छौँ। र जाँदा जाँदा चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो अझै हाम्रो अरू कार्यक्रमहरू, हाम्रो कन्टिन्युस हजुरको फिडब्याकहरूको लागि चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो सोसियल मिडिया, फेसबुक, इन्स्टा, यो युट्युबमा चाहिँ हजुरहरूको म फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दा, खेलकुद केवल एउटा पदक र एउटा ट्रफी जित्ने माध्यम मात्र होइन। खेलकुद भनेको स्वस्थ, बलियो मन र उज्जवल भविष्य निर्माण गर्ने एउटा माध्यम हो। सो विद्यालयको साथ र अभिभावक हजुरहरूको सहयोगले चाहिँ हामी हाम्रो बालबालिकाको लागि चाहिँ एउटा सशक्त खेल यात्रा सुरु गर्न चाहन्छौँ। तपाईँहरूको समय, विश्वास र सहयोगको लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद सेलेस्टी म्यामलाई पेस एक्स स्पोर्ट कम्पनीको बारेमा यति धेरै जानकारी दिनुहुनका लागि र हामी सबैको जानकारीका लागि हामी विद्यालय र पेस एक्स स्पोर्ट्स कम्पनी एकअर्कासँगको सहकार्यमा काम गर्दै पनि छौँ।
विश्वास कुरो एकअर्कासँग ठ्याक ठुक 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 गर्नुहुन्छ, त्यसले कस्तो असर गर्छ होला त्यो बच्चामा। जब तँसँग बिहा गर्ने मेरो जिन्दगी बर्बाद। फेरि केटी मान्छेहरूको यस्तो कम्प्लेन हुन्छ मेरो साथी चाहिँ, कस्ता कस्ता केटा माग्न आएका थिए, तर त्यस्ता त्यस्ता केटाहरू माग्न आएका थिए त गइनस् किन, गएको भए हुन्थ्यो। जस्ता जस्ता केटा माग्न आएको तँलाई यस्ता यस्ता केटा मन परेको हो, अब भुक्ती। केटाले पनि फेरि गफ दिन्छ, कम केटीहरूले मन पराएको थियो मलाई, अब यो तेरो जिन्दगीमा त्यही मन परेको थियो, यो एउटा फसी त्यही ठुलो कुरा हो। मानौ न, तपाईँहरूको डिस्कसनले त्यो बाल मनस्पटलमा सबकन्सियस माइन्डमा कति ठुलो असर पर्छ। सो now मलाई यो चिज चाहिँ खैरीहरूको असाध्यै मनपर्छ। When they are a discussion, argument, उनीहरूले आफ्नो बच्चाभन्दा पर राखेर आर्ग्युमेन्ट गर्छ, घरभन्दा पर गएर झगडा गर्छ, बच्चाहरूको अगाडि गर्दैन, बच्चाहरूको अगाडि गर्दैन। हाम्रो त ठ्याक्कै उल्टो छ, हाम्रो त बच्चा साक्षी राख्नुपर्छ त्यहाँ। देखिस् तेरो बाउलाई, तेरो बाउ कस्तो छ हेर। बिचरा बच्चै कन्फ्युजन, मेरो बाउ कस्तो छ। हो, कस्तो मेरो बाउ, यो सही हो कि गलत हो कि कस्तो हो? अनि फेरि बाउचाइले पनि दिइरहेछ, तेरो आमालाई त कसरी देखिस् मैले के गरेको छु त? नो, त्यो बाल मनस्पटलले तपाईँहरूको डिस्कसनमा इन्भल्भ हुने कुनै हैसियत राख्दैन र तपाईँले उसको बाल मनस्पटललाई आफ्नो डिस्कसनमा समावेश गराइरहनु भएको छ, त्यो आर्गुमेन्टमा डिस्कसनमा समावेश गराइरहनु भएको छ भने तपाईँले उसको मानसपटलमा कत्रो ठुलो हमला गरिरहनु भएको छ, अब विचार गर्नुहोस्। So let's not do that. हामीले केही ठुलो काम गर्नु पर्दैन। बच्चाहरूको अगाडि त्यो डिस्कसन बन्द गरिदिनुहोस् एकैछिन। It's not necessary to discuss that. पछि गर्नुहोस् त्यो कुरा, तपाईँहरू बिचको कुरा हो। र अघि मैले भने बच्चाहरूलाई तपाईँहरूले अराइरहनु पर्दैन, अराइरहनै पर्दैन। हामी एकदम बच्चाहरूलाई अराउने, आफू नगर्ने प्रजातिका प्राणी हौँ नि त। अराउन चाहिँ अराउने होइन, यस्तो नगर त्यस्तो गर, यो गर त्यो नगर। मलाई त एसएलसी दिने बेलामा, हाम्रो पालिमा एसएलसी थियो, एसएलसी दिने बेलामा सिरियसली टोलका देखेका जतिले पढ भन्थे, देखेको जतिले क्या, देखेको पढ भनिहाल्ने, ओइ पढ भने, पढ भन्ने। मलाई त टोलको कुकुरले पनि पढ भन्थ्यो जस्तो लाग्छ मलाई, त्यसले भुकेको पनि पढ पढ भने। अनि यो पेरेन्ट्सले सबै बच्चालाई भन्ने कुरा यही हो, ए पढे, ए पढे, ए पढ, ए पढ। अब किन किन यस्तो, किन पढाइको आतङ्क छ यहाँ? पढ, बच्चालाई पढ भन्नै पर्दैन, बच्चालाई पढ भन्नै पर्दैन। Do it for a 7 days at your home. 7 दिन त्यो काम गर्नुहोस्। अब बच्चालाई पढ भन्नु पर्दैन, 7 दिन बच्चाको अगाडि पढाइको कुरा गर्नुहोस्, आफू किताब पल्टाएर हेर्नुहोस्, बस्नुहोस् सँगै, स्टोरी बुक डिस्कस गर्नुहोस्, किताब पल्टाउनुहोस्, त्यसले देख्ने गरी आफू पढ्नुहोस्। 7 दिन बाउलाई हेर्छ यसरी, आमालाई हेर्छ यसरी, पढिरहेछन् भाइ, यो अचानक के परिवर्तन आयो, यो घटना के भयो, के हो यो, अब त पढ्नु पर्दो रहेछ। अब पढ्न थाल्छ बच्चा, अब पढ्न थाल्छ। बच्चालाई पढ भन्न जरुरी छैन, त्यसलाई पढ्ने वातावरण मात्रै बनाइदिनुहोस् त बच्चा पढ्छ। हामी के गर्छौँ, हाम्रोबाट फुटबल कोच थियो कि सर, कोच पनि कस्तो, अब कोच ठिक भइदियो भए म पनि राम्रै फुटबल खेल्थेँ होला नि। हामी चाहिँ फुटबल फिल्डमा यसरी दौडिरहेको हुन्छौँ, कोच चाहिँ बाहिर बसेर ए भन्थ्यो, यतिसम्म त ठिक छ, हातमा चुरोट लिएर ए त्यो छोड त, त्यसलाई समात, त्यो भन्दा भन्दा थाक्थ्यो कोच त्यस्तो, अनि प्लेयर कस्तो त अब? न coach need to be good. तपाईँ जे बनाउन चाहनुहुन्छ त्यस्तो पहिला बनिदिनुहोस्। बच्चा के बनाउन चाहनुहुन्छ त्यही बनिदिनुहोस्, त्यही बनिदिनुहोस्। बच्चाको उमेर, बच्चाको दिमाग, बच्चाको शारीरिक बनोट अनुसार बनिदिनुहोस्। भगवान कसम बच्चामाथि अत्याचार गरिरहेछ पेरेन्ट्स आजकल। ढिलो भयो छिटो खा, यत्रो घाँस हालिदिन्छ यार बच्चालाई, यो कुन तरिका हो? छिटो खा। त्यो बच्चाले आफ्नो सुरमा पो खान्छ त। छिटो पढ, छिटो पढ। बच्चाले एक दिन फर्केर भन्यो त छिटो कमा भन्दैछ एकचोटि, अलि धेरै पैसा कमा, चाँडो चाँडो पढ, कमा कमा, हजार होइन लाख कमा, लाख होइन करोड कमा, त्यसपछि फेरि प्यारेन्टले भन्छ बढी बोल्छस्। बच्चा हुर्काउनु त बच्चा जस्तो भइदिनु पर्यो नि, होइन? बच्चालाई टेबलमा राखेको छ, अरे त्यसलाई खाना आधी घन्टा लाग्छ भने लगाऊ कि सानो मुख छ बाबा, सानो पेट छ, बिस्तारै चपाउँछ, गफ गर्छ, खान्छ। हाम्रो आमाले हामीलाई लखटी लखटी खुवाएको होइन? ए खाना खा, ए खाना खा बाबु खाना खा। खाना खुवाउने बेलामा हेर्नुहोस् है, खाना खुवाउने बेलामा तपाईँले कथा भन्नुभयो, खाना खुवाउने बेलामा तपाईँले आफ्नो विचार भन्नुभयो, खाना खुवाउने बेलामा तपाईँले सपनाको कुरा गर्नुभयो। हामीलाई त्यो बेलामा दन्ते कथाहरू सुनाइन्थ्यो जब खाना खुवाइन्थ्यो। दन्ते कथाले मान्छेलाई के भयो त भन्दाखेरि सोचमग्न हुन बनायो। त्यो आमाले जब स्पर्श गरेर खाना खुवाइदिन्छन्, त्यो खुवाइमा खानालाई दिएको भन्दा बढी पौष्टिक चिज हुन्छ। अहिले खा भनेर मोबाइल थमाइदिन्छ, अनि ऊ आमाभन्दा बढी मोबाइलसँग रमाउन थाल्छ। अब यसलाई मोबाइल भए पुग्छ, अरू केही चाहिँदैन भनेर हामी भन्छौँ। अब खोजेको त त्यसले आमा बाउ हो, खोजेको त त्यसले आमा बाउ हो, तर तपाईँले मोबाइल थमाइदिनु, अब त ऊ मोबाइलको भयो क्या। Not for that. See, आजदेखि एउटा सानो चिज चेन्ज गरौँ न। उसलाई आधी घन्टा खाना टाइम लाग्छ भने आधी घन्टा आफू चाँडै निक्लिउँ क्या, आधी घन्टाको समय उसको लागि ग्याप गरौँ न। खाना खुवाउनको लागि हेर्नुहोस् त कस्तो राम्रो चलन छ हाम्रो। हामी खाना खाने बेलामा we talk about belongingness, होइन? हामी कुराकानी गर्छौँ, एकअर्काको हालखबर सोध्छौँ, होइन? एकअर्काको मर्म कुरा गर्छौँ, प्लानिङ गर्छौँ। अहिले पनि त होइन, जुन फ्यामिली सँगै बसेर एटलिस्ट एक टाइम खाना खान्छ त्यो फ्यामिलीमा कलह कम हुन्छ, कलह कम हुन्छ। हामी न्युक्लियर फ्यामिलीमा आइसक्यौँ, हामीलाई जे कुराको पनि हतार भइसक्यो, चाँडै चाँडै चिज गर्नु छ। पर्खिनुहोस् एकछिन, धैर्य राख्नुहोस्, बच्चालाई बच्चाको तरिकाले हुर्काउनुहोस्। अब यहाँसम्म आइपुग्दा म जाँदा जाँदै अर्को एउटा चिज भन्छु। See, let's change the question now. Let's change the question. अब प्रश्न परिवर्तन गर्ने बेला आयो। तपाईँ आफ्नो बच्चालाई जस्तो सेप दिन चाहनुहुन्छ, अब त्यस्तो प्रश्न सोध्ने बेला आयो है। स्कुलबाट आउने बित्तिकै हामीले बच्चालाई सोध्ने कुरा के भन्ने थाहा छ? मेरो बुढीले, हुन त मेरो श्रीमतीको कुरा काटे होइन, तर बडा मजा आउँछ मलाई त्यसको कुरा काट्न नि, त्यही भएर मैले यो मोबाइल नखिच्नुहोस् भने पनि हो। यहाँ पो हुनुहुन्छ तपाईँहरू, हाँसिदिनुहुन्छ, घर त त्यही छ फेरि। श्रीमतीहरू हुने त डेन्जर चिज हो नि त फेरि, जत्तिकै ठुलो मान्छे होस्, होइन साथीहरू, होइन? यहाँ हाम्रो केही चल्दैन नि त, चल्छ त? एउटै क्वेसनले हामीलाई फ्ल्याट पारिदिन सक्छ। श्रीमतीको एउटा क्वेसनले के, एउटा क्वेसन सोध्छन् कहाँ हो, क्वेसन फ्ल्याट। एउटा क्वेसनको डिफ्रेन्ट टोन हुन्छ फेरि, त्यो टोन बुझ्न जरुरी छ। त्यही ताली बजाइरहेछन्, हाँसिरहेछन् जसले यो क्वेसन सोध्ने गर्छन्। बिचरा पुरुषहरू चुपचाप हो, यो दुखेको ठाउँमा त नथिच्यामे हुन्थ्यो नि भनेर बसिरहेको। एउटै क्वेसन कहाँ हो, सक्यो। कहाँ हो टोनमा त फरक हुन्छ। कहाँ हो भन्ने बित्तिकै त जहाँ हो त्यहाँ पत्ता लगाइसके, त्यो भन्न खोजेको। समय सक्यो, जानुहोस्, आउनुहोस्। यस्तै मान्छे हो, घरको मान्छेले सोध्छ कहाँ हो भनेर। गएर बस्नु त्यहाँ यसो सकाउँछ। जानु आँखाले यता मात्रै होइन यता पनि त देख्छ नि, यताभन्दा बढी यता ध्यान गयो क्या मेरो। बस्नुहोस् बस्नुहोस्, दिएको छ नि त। टाइम सकियो भनेर भन्नु नभन्ने, अगाडि ठिङ्ग उभिने होइन। त्यो कहाँवाला क्या, कहाँ भनेको मतलब त कहाँ हो मैले पत्ता लगाइसकेँ। अनि अर्को कहाँ हो भनेर सोध्छन्, भनेको मतलब आउने बेला भएन। अनि कहाँ हो भनेको मतलब त जहाँ हो मतलब छैन, तुरुन्त आयो। एउटा कहाँ हो भने फ्ल्याट आयो, कति ठुलो कुरो गरेको। सो
प्रिय अभिभावकज्यू, यत्रो लामो समयको धैर्यता पछाडि मात्र 2 मिनटको यहाँहरूको धैर्यतालाई म विनम्र अनुरोध गर्न चाहन्छु, जो आफ्नो सिटबाट उठिसक्नु भएको छ, मात्र 2 मिनटको लागि आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु। हामीसँग कुनै शब्द छैनन् जसले उहाँलाई धन्यवाद दिइरहन सकोस् र दिइरहन सकौँ। उहाँले आफैले भन्नुभयो, एउटा सामान्य परिवारबाट बिलोङ्स गरेको म अभिभावकै कारणले आज एउटा सुप्रसिद्ध कलाकार र सुप्रसिद्ध कलाकार मात्रै होइन, एउटा बौद्धिक कलाकारको रूपमा सन्दीप छेत्रीले आफ्नो परिचय बनाउनु भएको छ। हामी चाहन्छौँ हाम्रा बाबु नानीहरू भोलिका ती सन्दीप छेत्रीहरू जस्तै हुन्, भोलिका राजेश हमालहरू जस्तै हुन्, भोलिका मार्क जुकरबर्ग जस्तै हुन्, एलन मस्क जस्तै हुन्, सर आइज्याक न्युटन जस्तै हुन् र थोमस अल्भा एडिसन जस्तै हुन् हाम्रा बाबु नानीहरू। पहिले धेरै सन्तान हुन्थे, भनाइ पनि थियो, जसका भैँसी उसको वन, जसका सन्तान उसैको धन। पहिले धेरै सन्तान हुन्थे, 3-4वटा छोरी, 3-4वटा छोरा प्राय परिवारमा हुने गर्थे। एउटा दुईटा छोराछोरी बिग्रिएर केही फरक पर्दैन थियो, बाँकी रहेका एउटा दुईटा छोराछोरीले सही बाटो लिदिए भने आमा बुवाको इज्जत धानिन्थ्यो। तर अहिले त्यस्तो छैन। प्रिय अभिभावकज्यू, हजुर हामीसँग त्यही एउटा, बढीमा दुईटा, अब झुक्किहाल्यौँ भने तिनवटा होला, नत्र भने त्यही एउटा या दुईटा नानी बाबुहरू हाम्रो काखमा हुनुहुन्छ। सोच्नुहोस् त, भएका एउटा दुईटा नानी बाबुलाई पनि सही संस्कार दिन सकिएन भने, सही शिक्षा दीक्षा दिन सकिएन भने र सही बाटोमा डोर्याउन सकिएन भने हामी अभिभावकहरूको त सर्वस्व गुम्छ, होइन र? त्यसैले यो विद्यालय जति सजग छ, बाहिरी हामी व्यक्तिहरू जति सजग छौँ यहाँका छोराछोरीलाई राम्रो र अब्बल बनाउन, त्योभन्दा ज्यादा सजग हजुरहरू आफै बन्नुपर्छ भन्ने सन्देश आजको कार्यक्रमले पक्कै दिएको छ। अब म ढिला नगरिकन आजका किनोट स्पिकर उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन यस नेक्सस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल आरबी कटवालज्यूलाई म अगाडि आएर उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। र मायाको चिन्ह लिदिनको लागि आजका किनोट स्पिकर वरिष्ठ हास्य कलाकार, बौद्धिक कलाकार सन्दीप छेत्रीज्यूलाई म हार्दिक अपिल गर्न चाहन्छु। प्रिय अभिभावकज्यू, अब 1 मिनट मात्रै, पछाडि मात्रै दुईजना उठ्नु भएको छ, बाँकी सबैजना कस्तो शान्त र धैर्यताका साथमा बसिरहनु भएको छ। जस्तो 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 आमा बुवा त्यस्तै त्यस्तै छोराछोरी। आमा बुवाको धैर्यता राम्रो भयो भने छोराछोरीको पनि धैर्यता राम्रो हुन्छ। त्यसैले यस आफ्ना बाबु नानीहरूका लागि बडो धैर्यताका साथ बसिरहनु भएको छ। यस सन्दीप दाईको आज्ञाले एउटा विनम्र अनुरोध गर्न चाहन्छु सबै अभिभावकज्यूहरूलाई। बाबु नानीहरूको फाइनल इक्जाम आउँदैछ, यो इक्जामभरि के गर्न हुने रहेछ, के गर्न नहुने रहेछ यहाँहरूले बुझिसक्नु भएको छ। त्यसैले हामीले फाइनल इक्जाम आउनु अगाडि नै यति ज्ञानगुणका कुरा बाँड्नुको एउटै अर्थ के हो भने हामी नेपालीहरूको बुद्धि समय बितेपछि आउँछ अरे क्या। फाइनल इक्जाम बितिसकेपछि रिजल्ट आएपछि कुरकुरोमा हात लाउनुभन्दा बरु रिजल्ट आउनुभन्दा पहिले, अझ परीक्षा आउनु पहिले बाबु नानीलाई कसरी सम्हाल्नुपर्छ, कसरी हुर्काउनुपर्छ भन्ने शिक्षा दिनु नै हाम्रो प्रमुख उद्देश्य थियो। म अन्तिममा एउटा सुन्दर प्रसङ्ग बाँड्न चाहन्छु। यो चाहिँ विशेष गरी सन्दीप दाईलाई नै डेडिकेट गर्दै भएछ के भने, भगवानले त्यो बेला मानिसलाई दिन भनेर बुद्धिको ठुलो पोको, बुद्धिको झोला बोकेर विभिन्न देशतिर हिँड्नु भएछ। बुद्धि दिने क्रममा स्वाभाविक थियो, खै बाजे उतैका परेछन् कि किन, पहिले अमेरिका, युरोप, अस्ट्रेलिया, जापान, जर्मनीतिर पुगेछन्। बुद्धि दिँदै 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 सायद ती बाजेले अन्तिममा नेपाल जान्छु, त्यतै कैलाश पर्वत हिमालय पर्वततिर आराम गर्छु भनेर अन्तिममा नेपाल आइपुग्दाखेरि यति बाँकी रहेछ झोलामा। बुद्धि त दिइसकेछ सबै अरूलाई नै। अब यति बुद्धि तैपनि दिनै पर्यो भनेर यसो झोला चाहिँ टकटकाएर यति यति जम्मा भएको बुद्धि नेपालीहरूलाई बोलाएर ल आऊ म तिमीलाई बुद्धि दिन्छु भनेको, नेपालीहरूले के भनेछन्, तिम्रो बुद्धि हामीलाई किन चाहियो, हामीसँग आफ्नै बुद्धि छ भनेर इन्कार गरिदिएछ। लानै नमानेपछि अब यति बुद्धि लिएर कहाँ जानु, लगे लैजा नलगे नलैजा ल भनेर फालिदिएको, हिँड्न लागेको बेला परेछ, पछाडि आएर बुद्धि टाँसिएछ। त्यही भएर अक्सर हामी नेपालीहरूको बुद्धि समय बितेपछि प्राप्त हुँदो रहेछ। त्यसैले प्रिय अभिभावकज्यू, छोराछोरी बिग्रिएपछि मनोपरामर्शकर्ताकोमा धाएर, साइकोलोजिस्ट र साइकाट्रिस्टकोमा धाएर हुँदैन। म आफै मनोविज्ञानको विद्यार्थी, म आफै के भन्छु आम समाजमा भने बरु हामी अरू नै पेसा गरेर खान परोस्, अरू नै व्यवसाय गरेर खान परोस्, तर हजुरहरूका बाबु नानी गलत बाटोमा हिँडेर लौ न कति पैसा लाग्छ म तिर्छु, मेरो बच्चालाई सुधार दिनु पर्यो भनेर हामी जस्तो मनोपरामर्शकर्ताकोमा आउनै नपरोस्, हामी यो चाहन्छौँ। त्यसैले समय बित्नुभन्दा पहिल्यै हामीले यस्तो खालको ज्ञान बाँड्ने नेक्सस स्कुलको आज होइन, 2067 सालदेखि प्यारेन्ट्सलाई ट्रेनिङ दिने हाम्रो कल्चर आज 2082 सालको अन्तिम अन्तिम महिना आइपुग्दै गर्दा पनि यो कल्चरलाई हामीले आत्मसात गरिरहेकै छौँ। हामी सम्पूर्ण अभिभावकहरूलाई तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। हामीलाई थाहा छ यहाँहरूको ओहदा, यहाँहरूको गरिमा, हामीले अभिभावकज्यू मात्रै भनेर पुरा हुँदैन। मलाई थाहा छ महिला उद्यमीहरू हुनुहुन्छ, समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। यो समाजको कुनै न कुनै पेसा, कुनै न कुनै व्यवसाय र कुनै न कुनै क्षेत्रलाई लिड गर्न सक्ने, कुशल नेतृत्व गर्न सक्ने यो समाजको स्थापित व्यक्तिहरूका बाबुनानी नै नेक्सस इन्टरनेसनलमा पढ्दै हुनुहुन्छ र आज तिनै यो समाजका लब्ध प्रतिष्ठित र त्यस्ता प्राज्ञिक एवं बौद्धिक व्यक्तिहरूको उपस्थितिले यो आजको कार्यक्रम भव्य र सभ्य भएको महसुस गर्दै यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति रह्यो। बिहान भोक भोकै आउनुभएको छ। अहिले निस्किने बेलामा हामीले सानो एउटा मायाको कोसेली स्वरूप चिया र यसो कुकिजको व्यवस्था गरेका छौँ, यसलाई ग्रहण गरिदिनु होला। त्यति मात्रै होइन प्रिय अभिभावकज्यू, आज यो कार्यक्रम सभ्य र भव्य भएको छ। भरे त्यो टेलिभिजनमा रेकर्डेड भएको या टेलिभिजनमा प्रसारण भएको ती फुटेजहरू बाबु नानीले पक्कै हेर्नेछन् अनि त्यतिखेर बाबु नानीहरूको एउटा ध्यान जानेछ, मेरो बाबा के गर्दै हुनुहुन्छ त्यतिखेर, मोबाइल चलाउँदै हुनुहुन्थ्यो कि ध्यान दिएर सुन्दै हुनुहुन्थ्यो, मेरो आमा के गर्दै हुनुहुन्थ्यो, अवश्य पनि बाबा मम्मी आफ्नो आमा बुवाले के गर्दै हुनुहुन्थ्यो भनेर छोराछोरीले खोज्नेछन्। त्यही भएर यो कार्यक्रमको अन्तिमसम्म बस्दिनलाई मैले अपिल गरेको, हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई यहाँहरूले मानिदिनु भयो। म सम्पूर्ण सुन्दर मम्मीहरू, ह्यान्डसम बाबाहरू, त्यसै गरी जिम्मेवार हजुरबा हजुरआमाहरू, दाइ दिदीहरू, जुन हैसियतमा तपाईँहरू आउनुभएको छ सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि अमोल साउन्ड सिस्टम, सान बाङ्क्वेट परिवार, उहाँहरूलाई पनि धन्यवाद दिँदै अन्तिममा हाम्रा बाबु नानी कस्ता हुँदा रहेछन् एउटा प्रसङ्ग भनेर यो कार्यक्रम समापन गर्दैछु। एक दिन म्याथमेटिक्स पढाउने प्रोफेसरले आफ्नो 6 कक्षामा पढ्ने छोरासँग वाद विवाद गर्दै हुनुहुँदो रहेछ, भलाकुसारी गर्दै हुनुहुँदो रहेछ। छोरालाई भन्नुभएछ, बाबु म त म्याथको लेक्चरर, म त युनिभर्सिटीमा पढाउँछु, आज तिमीले म्याथ कस्तो पढेछौ स्कुलमा चेक गर्छु भनेर सोध्दै भन्नुभएछ, तिमीलाई कसैले 10वटा लड्डु ल्याएर दियो? छोरो जुरुक्क उठेर भन्छ, बाबा आजसम्म मलाई कसैले एउटा चक्लेटको टुक्रा दिएको छैन, त कसले ल्याएर दिन्छ 10वटा लड्डु? अब ड्याडीले भन्नुहुन्छ, मान्न म्याथमेटिक्समा मान्न पाइन्छ, मानौ कसैले दियो हो, त्यो 10वटा लड्डु मध्ये तिम्रो मिल्ने साथी राजुलाई तिमीले 5वटा लड्डु दियो। अब त छोरो जुरुक्क उठेर भन्छ, त्यो कमिना, त्यो मेरो साथी राजुलाई मैले पाँच पाँचवटा लड्डु किन दिने, त्यसले मलाई के दिएको छ आजसम्म? फेरि बच्चाले डिबेट गर्छ। ड्याडीले भन्नुहुन्छ, ए मान न, मान्न पाइन्छ, यो गणित विषय हो, मान, तिमीले दियौ, 10वटा लड्डु कसैले दिएको थियो, 5वटा लड्डु राजुलाई दियौ, अब भन तिमीसँग कतिवटा बाँकी रह्यो? छोरोले जुरुक्क उठेर भन्छ, ड्याडी 20वटा बाँकी रह्यो। ड्याडी छक्क पर्नुहुन्छ, होइन यसले कस्तो म्याथमेटिक्स पढ्दैछ, हाम्रो पालाको म्याथमेटिक्समा त यस्तो हुँदैन थियो, कतै प्रश्न पो बुझेन कि क्या हो छोराले भनेर फेरि रिपिट गर्नुभएछ र भन्नुभएछ, तिमीलाई कसैले 10वटा लड्डु दियो, त्यसमध्येबाट तिमीले मिल्ने साथीलाई 5वटा लड्डु दियौ, अब भन कतिवटा बाँकी रहन्छ? छोरोले फेरि त्यही कुरा भन्छ, ड्याडी 20वटा बाँकी रहन्छ। ड्याडी अब छक्क पर्नुहुन्छ, त्यसपछि भन्नुहुन्छ, बेवकुफ, यति पनि हिसाब आउँदैन, 10मा 5 घटाउँदा कसरी 20 बाँकी रहन्छ? छोरोले जुरुक्क उठेर भन्छ, म्याथमेटिक्समा मान्न पाइन्छ भने होइन, अघि मैले माने, अब तपाईँ मान्नुहोस्। अहिलेका छोराछोरी यति स्मार्ट छन्, यति स्मार्ट छन्, तपाईँ हामीलाई भन्दा धेरै कुरा उनीहरूलाई थाहा छ, तर फेरि पनि उनीहरूलाई थाहा त छ, तर ओभर कन्फिडेन्ट भएर नबिग्रिउन् भन्नका लागि फेरि पनि त्यो लट्टाइ तपाईँले हातमै होल्ड गरिरहनुपर्छ र सिचुएसन अनुसार कतिखेर खोल्ने, कतिखेर तन्काउने, क्लोज गर्ने यो क्षमता तपाईँले राख्न सक्नुहोस् भन्ने उद्देश्यका साथमा आजका किनोट स्पिकरले यहाँहरूलाई महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। म यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थितिका साथमा हामीलाई यो हौसला प्रदान गरिदिनु भएकोमा आजका किनोट स्पिकर सन्दीप छेत्रीज्यू, त्यसै गरी आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व जो यो सिङ्गो 8,500 विद्यालयलाई कुशल नेतृत्व गरिसक्नु भएको व्यक्तित्व, लायन्स क्लबमा पनि उहाँकै चर्चा छ, स्कुल सेक्टरमा शिक्षा क्षेत्रमा उहाँकै चर्चा छ, समाज सेवामा पनि उहाँकै चर्चा छ। आदरणीय व्यक्तित्व समाजसेवी लायन टिके ढुङ्गानाज्यूलाई विद्यालय परिवारको तर्फबाट हृदयदेखि धन्यवादको जोरदार ताली बजाउन अपिल गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछौँ। हस् त, धन्यवाद। सबैको समय शुभ रहोस्। धन्यवाद।